अब मुख्य शिक्षा मन्त्रीलाई नै मुख्य भेट्ने उद्देश्य हो।
हजुर।
अब यो शिक्षाको बारेमा अब शिक्षाकर्मी भएको हैसियतले अब धेरै नै अब शिक्षाको बारेमा बहस, छलफल, चिन्ता वर्षौँ गरिआइएको छ हैन।
हजुर।
यही सम्बन्धमा अब शिक्षा मन्त्रीज्यूसँग सामाजिक सञ्जालमा इन्ट्रेक्सन भइरहने, अनि यो फुर्सदको समय पनि भयो, अनि मन्त्रीज्यूले आउनुहोस् न त, बरु बसेर गफ गर्दा झन् राम्रो हुन्छ भन्नुभयो।
आ आ
ठिक छ त, त्यसो भए त अहिलेसम्म अब यस्तो अवसर पाइएको थिएन भने अवसर आउँदा त त्यो मौकालाई त गुमाउनु हुँदैन।
आ
अनि त्यही भएर शिक्षकका छोराछोरी बोर्डिङमा, शिक्षकले बाइकमा भरेर पुर्याइराख्ने बोर्डिङको गेटमा, अनि फर्केर आएर आफू चाहिँ सरकारी स्कुलमा लुसुक्क छिरेर पढाउने।
आ
योभन्दा अझ डरलाग्दो सरकारी स्कुलको हेड सरहरू हुनुहुन्छ, बोर्डिङ खोलेर बस्नु भएको छ, बिहानभरि बोर्डिङमा बस्नुहुन्छ, दिउँसो पनि 12 बजीसम्म बोर्डिङमा बस्नुहुन्छ, अनि खाना खाएर एकछिन स्कुल आउनुहुन्छ, फेरि एकछिनमा 3-4 बजीतिर बोर्डिङै पुगिहाल्नुहुन्छ।
आ
नेपालको हरेक सामाजिक क्षेत्रको ऐन कानुनहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरूले लेख्नुहुन्न कि, त्यो लेख्ने मान्छे अर्कै छ, त्यो लेख्ने मान्छेले लेखिदिँदैन।
आ
अब यहाँ मैले त्यो शब्दै प्रयोग गरेँ भने अब यो आम सञ्चार हो, अहिले अलिकति ममाथि आक्षेप पनि लाग्ला, यो बिचौलियाले लेख्ने हो कि नेपालमा।
आ आ
मेरो बुवाले चाहिँ यो संसारमा शिक्षकभन्दा ठुलो पेसा छैन भन्ने उहाँको चाहिँ एउटा त्यो भ्रम हो कि सत्य हो, अहिले पनि त्यही छ।
आ
अनि मलाई आइए पढिसकेपछि बिए पढ्न थालेँ, उहाँले मास्टर शिक्षक बनाउनमा यति धेरै दबाब दिनुभयो नि, अनि त्यो दबाबको कारणले मैले गाउँकै स्कुल पढाउन थालेँ। त्यो पढाइसकेपछि चाहिँ के भयो भने मलाई त्यो शिक्षण पेसा बुवालाई जति त्यो नसा थियो त्योभन्दा बढी नसा लाग्यो। त्यो भाष्य सिर्जना भएको छ कि सरकारी स्कुल भन्ने बित्तिकै खत्तम, सरकारी स्कुलको शिक्षक भन्ने बित्तिकै झोले। मेरो श्रीमती पनि शिक्षण पेसामै हुनुहुन्छ, यो हामी दुईजनै रङ्गेलीमै पढाउँछौँ, स्कुल चाहिँ छुट्टा छुट्टै छ।
आ
मैले छोराछोरीहरू कहिले पनि बोर्डिङमा पढाइनँ, नेभर, र पढाउँदिनँ पनि अहिले पनि।
आ
अब मेरा छोरापछिका नातिहरू उनीहरूको अब फेरि स्वतन्त्र छ, मैले हनन गर्नु मिल्दैन, त्यो के गर्छन् थाहा छैन।
आ तपाईँहरू जस्तो शिक्षकका छोराछोरी, सरकारी कर्मचारीका छोराछोरी अनि जनताका प्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा अनिवार्य पढाउने मूलत कानुन त्यो बन्ने हो भने हाम्रो अहिलेको जुन छ नि शिक्षा क्षेत्रको अवस्था सम्भवतः सुधारको पहिलो चरण चाहिँ त्यही गर्दा कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यस्तो भइदियो भने त मलाई लाग्छ यो शिक्षा सुधारको त्यो चाहिँ सबैभन्दा क्रान्तिकारी कदम हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यदि कसै कुनै सरकारले आँट गर्यो भने, अब अहिलेको वर्तमान सरकारले कतिको आँट गर्छ होइन, अब उसम्मको कुरा हो, हामीले अनुरोध मात्रै गर्ने, त्यो त क्रान्तिकारी कदम हुन्छ।
सर नमस्कार है,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
के छ अनि काठमाडौँ आउनुभएको छ, दौडधुप देखिरहेको छु सामाजिक सञ्जालमा।
होइन, अब यो सञ्जालको जन्जालको जमाना छ, अब यो सञ्जालमा जति दौडधुप देखिए पनि वास्तवमा त्योभन्दा धेरै पनि हुनसक्छ, कम पनि हुनसक्छ।
हजुर हजुर
अब राजधानी अब त्यसै राजधानी बनाएको होइन, दौडधुपकै लागि त होला होइन, त्यसैले जे छ चलिरहेछ,
हजुर, भेटघाट भइरहेको छ।
भेटघाट भइरहेछ।
शिक्षा मन्त्रीसँग चाहिँ केही दिन अगाडि होइन,
हजुर, 2 दिन अगाडि।
यो मुख्य उद्देश्य चाहिँ के थियो काठमाडौँको? सम्भवतः शिक्षा मन्त्रीलाई नै भेट्ने थियो कि अरू केही?
अब मुख्य शिक्षा मन्त्रीलाई नै मुख्य भेट्ने उद्देश्य हो।
हजुर
अब यो शिक्षाको बारेमा अब शिक्षाकर्मी भएको हैसियतले अब धेरै नै अब शिक्षाको बारेमा बहस, छलफल, चिन्ता वर्षौँ गरिआइएको छ होइन।
हजुर
यही सम्बन्धमा अब शिक्षा मन्त्रीज्यूसँग सामाजिक सञ्जालमा इन्ट्रेक्सन भइरहने, अनि यो फुर्सदको समय पनि भयो, अनि मन्त्रीज्यूले आउनुहोस् न त, बरु बसेर गफ गर्दा झन् राम्रो हुन्छ भन्नुभयो।
आ आ
ठिक छ त, त्यसो भए त अहिलेसम्म अब यस्तो अवसर पाइएको थिएन भने अवसर आउँदा त त्यो मौकालाई त गुमाउनु हुँदैन।
आ
अनि त्यही भएर त्यही उद्देश्यले पनि आएको। अब पर्सनल कामहरू पनि छ, यो हजुरसँग भेटघाटको कार्यक्रम पनि भइहाल्यो होइन, यस्तै।
उहाँले नै बोलाउनु भएको?
हजुर, उहाँले नै सामाजिक सञ्जालबाट सरको सुझावहरू एकदम मननीय व्यावहारिक लाग्यो, मन्त्रालयमा आएर अझ सरसँग छलफल गर्नु पाए कति राम्रो हुन्थ्यो भन्नुभयो। ठिक छ, त्यस्तो हजुरले मौका दिनुहुन्छ भने त म आइहाल्छु नि भने, त्यही हो।
कस्तो भयो त भेटघाट, कतिको त्यो हुन्छ नि उपलब्धिमूलक भयो?
होइन, अब यस्तो यो उपलब्धिमूलक भन्न चाहिँ म सक्दिनँ, किनभने शिक्षा क्षेत्र यति धेरै गन्जागुल छ नि, म एकजना 1,90,000 टिचरमध्ये एकजनाले शिक्षा मन्त्रीसँग छलफल गरेर त सम्पूर्ण उपलब्धि त प्राप्त हुँदैन, तर पनि यसले केही प्रभावहरू उहाँलाई नि पार्छ, हामीलाई नि पार्छ।
हजुर हजुर।
म एक्लो छैन, म जस्ता शिक्षक साथीहरू मलाई नि फलो गरिरहनु भएको छ। त्यो हिसाबले एउटा इन्सपाइरेसनको कुरा पनि हो नि त। शिक्षा मन्त्रीज्यूले एकजना सामान्य भुइँ मान्छे इन्डियाको बोर्डर छेउमा अनि सीमान्तकृत विद्यार्थीहरू सतार, सन्थाल, राजवंशी, थारू यस्ताको बच्चाहरू एकदम सर्वहाराको बच्चाहरू पढाइरहने मान्छे हो नि त म त। त्यस्तो व्यक्तिलाई आउनुहोस् भनेर छलफलको लागि बोलाउनु भनेको चाहिँ अन्य शिक्षक साथीहरूलाई नि एउटा इन्सपाइरेसन हो भन्ने मैले महसुस गरेको छु।
मूलत के विषयमा कुरा भयो हैन? तपाईँले दिने सुझाव, उहाँले आफ्ना कुराहरू राख्नुभयो होला।
अब मुख्य कुरो भनेको त अब अहिले हामी विद्यालयलाई कसरी आकर्षक बनाउने, कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने र यो खस्कँदो शिक्षालाई कसरी बढाउन सकिन्छ हाम्रो प्राप्त स्रोत साधनहरू प्रयोग गरेर भन्ने विषयमा छलफल भयो। र अब उहाँसँग व्यावहारिक समस्या मुख्य गरेर चाहिँ हाम्रो शिक्षा नीति र प्रणालीमा एउटा समस्या के छ भने किशोरजी नि, जब शिक्षाको बारेमा हामी छलफल गर्छौँ, नीतिहरू बनाउँछौँ, नीतिहरू बनाउने कुरा हुन्छ, नयाँ सरकार आउँछ, नयाँ नीति ल्याउने भन्ने हुन्छ।
हजुर।
अनि के गर्नुहुन्छ भने सरकारले चाहिँ एउटा तारे होटलमा कार्यक्रम आयोजना गरेर ठुला ठुला विद्वानहरू, पिएचडीवालाहरू, देशी विदेशी सबलाई भेला गरेर भाषण गर्न लाउने, मन्त्रीले नोट गर्ने, यस्तै मात्रै भइरहेछ। अनि अब यो परम्परालाई उहाँले ब्रेक गर्न नि खोज्नु भयो होला शिक्षा मन्त्रीज्यूले, किनभने म मात्रै एक्लै थिइनँ नि त त्यहाँ, म जस्ता थुप्रै शिक्षक साथीहरू विभिन्न कोणबाट कोही एकजना कोही दुईजना आएर सल्लाह सुझाव दिने। त्यसो भएको हुनाले हामीसँग चाहिँ रियल समस्या हुन्छ कि ग्राउन्ड रियालिटी समस्या हुन्छ। सिद्धान्तमा माथि बसेर है नेपालको आर्थिक, सामाजिक, भौगोलिक, जातीय, भाषिक यी यस्ता अवस्थामा यस्ता समस्या हुन्छन् है भनेर कोही सिद्धान्तकारले एउटा टेबलमा बसेर तारे होटलमा कार्यक्रम गरेर भनेको भन्दा हामीले चाहिँ भोगेर आएको समस्या हुन्छ। मैले एउटा भोगेर आउँला, त्यो समस्या म राखौँला, म जस्तो 10जना शिक्षकहरू साथीहरू आउनु 10वटा समस्या रियल ग्राउन्डको समस्या आउँछ नि त। त्यो चाहिँ शिक्षा मन्त्रीज्यूले लिन खोज्नु भयो कि हो कि जस्तो लाग्यो मलाई। त्यसैले मैले आफ्नो ठाउँको के के समस्या छ त्यो राखेँ, त्यो समाधानको उपायहरू पनि छलफल भयो होइन। अब धेरै कुराहरू नीतिगत हुन्छन्, केही कुराहरू बजेटसँग सम्बन्धित हुन्छन्, केही कुराहरू हामीले कल्पना गरेर हामी शिक्षालाई यस्तो बनाउन सक्छौँ है भनेर कल्पना गरिएका कुराहरू हुन्छन्। यस्ता कुराहरू शिक्षा मन्त्रीज्यूसँग छलफल हुन्छ।
जस्तो अघि तपाईँसँग मैले अफ the record पनि कुरा गरेँ नि हैन, अहिले सरकारले चाहिँ शिक्षामा चाहिँ व्यापक रूपमा सुधार गर्ने भन्दै गर्दाखेरि हैन, अघिको प्रसङ्ग जस्तो तपाईँहरू जस्तो शिक्षकका छोराछोरी, सरकारी कर्मचारीका छोराछोरी अनि जनताका प्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा अनिवार्य पढाउने मूलत कानुन त्यो बन्ने हो भने हाम्रो अहिलेको जुन छ नि शिक्षा क्षेत्रको अवस्था सम्भवतः सुधारको पहिलो चरण चाहिँ त्यही गर्दा कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। त्यस्तो भइदियो भने त मलाई लाग्छ यो शिक्षा सुधारको त्यो चाहिँ सबैभन्दा क्रान्तिकारी कदम हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यदि कसै कुनै सरकारले आँट गर्यो भने, अब अहिलेको वर्तमान सरकारले कतिको आँट गर्छ होइन, अब उसम्मको कुरा हो, हामीले अनुरोध मात्रै गर्ने, त्यो त क्रान्तिकारी कदम हुन्थ्यो। कतिसम्म तपाईँको किशोरजी, अब हामी जाँदाखेरि भेट्छौँ भने अब तपाईँहरू झन् सञ्चारकर्मी, हामीभन्दा धेरै जनतासँग घोलमेल हुनुहुन्छ। शिक्षकका छोराछोरी बोर्डिङमा, शिक्षकले बाइकमा भरेर पुर्याइराख्ने बोर्डिङको गेटमा, अनि फर्केर आएर आफू चाहिँ सरकारी स्कुलमा लुसुक्क छिरेर पढाउने। योभन्दा अझ डरलाग्दो सरकारी स्कुलको हेड सरहरू हुनुहुन्छ, बोर्डिङ खोलेर बस्नु भएको छ। बिहानभरि बोर्डिङमा बस्नुहुन्छ, दिउँसो पनि 12 बजीसम्म बोर्डिङमा बस्नुहुन्छ, अनि खाना खाएर एकछिन स्कुल आउनुहुन्छ, फेरि एकछिनमा 3-4 बजीतिर बोर्डिङै पुगिहाल्नुहुन्छ। त्यस्ता हेड सरहरू पनि हुनुहुन्छ।
ए, त्यस्तो हेड सर पनि हुनुहुन्छ?
अब उहाँहरूबाट सरकारी स्कुलको सुधार के हुन्छ होला
त्यो त आश नगर्दा हुन्छ।
होइन? जनप्रतिनिधिज्यूहरू तपाईँहरूको विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य, उहाँहरूको छोराछोरी जति सबै भिआइपी बोर्डिङमा, आफू सामुदायिक विद्यालयको व्यवस्थापन समितिको पदेन सदस्य, छोराछोरी कहाँ छ? बोर्डिङ स्कुलमा। यो खालको यस्तो दर्दनाक जात्रा त संसारमा कहीँ छैन जस्तो लाग्छ मलाई किशोरजी।
त्यही त मैले
त्यसैले तपाईँले अघि राख्नुभएको प्रस्ताव यदि साँच्चै पारित हुने हो भने नि, यो चाहिँ नेपालको अहिले हामी जुन आधुनिक नेपालमा छौँ भनिरहेछौँ त्यसको सबैभन्दा क्रान्तिकारी कदम चाहिँ यही हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो त हामीले 1,90,000 शिक्षकको माग हो, यो सम्पूर्ण अभिभावकको माग यही हो, शिक्षाकर्मी शिक्षा विश्लेषकहरूको माग पनि यही हो। तर यो किन बनाउन सकिरहेको छैन अहिलेसम्मको सरकारले, राज्य सत्ताले? अब त्यो चाहिँ भगवानै जानुन्।
होइन, अहिले त दुई तिहाई लगभग हाराहारीको सरकार छ। यदि यो सरकारले चाह्यो भने त त्यो सम्भवतः त्यो कुनै ठुलो कुरै होइन नि।
त्यो त कुनै ठुलो कुरै भएन, एउटा ऐन बनाउने न हो। ऐन बनाउनलाई त दुई तिहाई नै चाहिँदैन नि त किशोरजी। ऐन बनाउनलाई त 51%ले ऐन बनाउने हो नि त। उहाँहरूसँग त झन्डै चाहिँ त तपाईँको चाहिँ दुई तिहाईको मत छ। ऐन बनाउनलाई त कुनै समस्या छैन, ऐन बनाइदिने लागू गरिदिने, सकियो। तर त्यो ऐन नै तपाईँको अहिलेसम्म बनिरहेको छैन। किन बनिरहेको छैन भने नि, शिक्षा क्षेत्र मात्रै होइन है, नेपालको हरेक सामाजिक क्षेत्रको ऐन कानुनहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरूले लेख्नुहुन्न कि, त्यो लेख्ने मान्छे अर्कै छ, त्यो लेख्ने मान्छेले लेखिदिँदैन। अब यहाँ मैले त्यो शब्दै प्रयोग गरेँ भने अब यो आम सञ्चार हो, अहिले अलिकति ममाथि आक्षेप पनि लाग्ला, यो बिचौलियाले लेख्ने हो कि नेपालमा कानुन भनेको। यो शब्द मैले अघि नै प्रयोग गर्न त नमिल्ने थियो होइन। हाम्रो मोरङको एकजना माननीय ऋषिकेश पोखरेल हुनुहुन्छ, उहाँले गत साल एउटा टिभीमा दिनुभएको अन्तर्वार्ता अहिलेसम्म भाइरलै छ। सांसद म हो, सभापति म हो, संसदीय समितिको कानुन कसले लेख्यो मलाई नै थाहा छैन भन्नुभएको थियो नि त। सांसदको अर्थ के हो त भन्दाखेरि व्यवस्थापिका संसदको काम, कर्तव्य, अधिकार भनेको कानुन लेख्ने मात्रै हो नि त। कानुन लेख्ने मान्छेलाई कानुन कसले बनाउँछ नि थाहा छैन। यो भइसकेपछि अघि हामीले भनेको कानुन चाहिँ बन्छ बन्दैन त्यो एकदम आशंकाको कुरा हो। यदि साँच्चै हामीले भोट दिएर जिताएर पठाएको जनप्रतिनिधिहरूको आफ्नै हातले कलमले लेख्नुभयो भने चाहिँ यो कानुन पक्कै लेख्नुहुन्छ। मलाई जनप्रतिनिधिहरूसँग चाहिँ विश्वास छ, पूर्ण विश्वास छ। लेख्नु भएन भने भोलि फर्केर त गाउँमा आउने हो नि त।
होइन, त्यही त, त्यो हिजो जुन खालको ऋषिकेश पोखरेलको कुरा गर्नुभयो त्यस्तै त्यस्तै खालका माननीय थिए र त पतन भएर गए। अब त जनताले अलि बढी आशा अपेक्षा गरेका मान्छेहरू छन् होइन। अब त जनताले भोट दिएर जिताएर पठाएको माननीयले त्यो खालको घात पक्कै पनि नगर्लान्।
होइन, भोट त यस्तो, भोट त जहिलेकै माननीयले जनताले दिएको, पञ्चायतकालमा राप भन्थ्यो नि त, राष्ट्रिय पञ्चायतको सदस्यलाई नि जनताले भोट दिएको हो।
खेल बिचमा होइन।
अहिले आएर जेनजी आन्दोलन पछिको सांसदलाई नि जनताले भोट दिएर आएको हो होइन। तर यो बिचमा खेलो फड्को चाहिँ गर्ने कुरामा सरकारले कतिको संवेदनशील भएर त्यहाँ हस्तक्षेप गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि। किनभने विधेयक, कानुनको विधेयक जतिलाई सरकारी विधेयक भनिन्छ, त्यो त सरकारको 100% अन्डरमा लेखिने चिज हो, त्यो
समिति मार्फत
जाने चिज हो। त्यो ड्राफ्ट कोर्ने बेलै तपाईँको जनप्रतिनिधिको हातले ड्राफ्ट कोरिनु पऱ्यो कि, अर्कोको हातले ड्राफ्ट कोरियो भने जनप्रतिनिधिहरूलाई नि त्यो करेक्सन गर्न गाह्रो पर्छ। किनभने त्योभित्र वाद हुन्छ, विवाद हुन्छ, पक्ष विपक्ष हुन्छ होइन। माननीयज्यूहरूले आफ्नै हातले कोरिसकेपछि त त्यति गाह्रो पर्दैन नि त। त्यसैले यो कानुन कोर्ने कुरामा सरकारले, सरकारी विधेयक जति कानुन कोर्ने कुरामा सरकारले 100% आफ्नो निगरानीमा आफ्नो माननीयलाई लेख्न लगाउनु भयो भने यो कानुनहरू लेखिन्छन्, त्यो चाहिँ मलाई विश्वास छ।
हुन्छ। त्यसमा त अब तपाईँ हाम्रो पनि भूमिका छ होइन, तपाईँले पनि त्यो गरिराख्नु भएको छ, हामीले पनि सक्दो गर्छौँ, गर्नु पनि पर्छ।
हो, बराबर हामीले स्टेक होल्डरको रूपमा हामीले त्यसलाई खबरदारी गर्ने हो। तपाईँहरू सञ्चारकर्मीहरू भनेको त लोकतान्त्रिक देशको स्थायी प्रतिपक्षी हो। जुनसुकै पार्टीको सरकार आए पनि तपाईँहरू त स्थायी प्रतिपक्षी हो। यसको अर्थ चाहिँ सबै कामको विरोध गर्ने भन्ने अर्थ होइन नि त। राम्रो काम जतिको प्रमोट गरिदिने हो, तर सरकारलाई सधैँभरि खबरदारी गरिरहने चाहिँ मिडिया मात्रै हो नि त। त्यसले तपाईँहरूको पनि उत्तिकै भूमिका रहन्छ यसमा चाहिँ।
अब तपाईँको बारेमा होइन, सामाजिक सञ्जालमा त हेरिरहेको, तपाईँ समय समयमा चाहिँ आफ्ना कुराहरू राख्नुहुन्छ जुन जल्दो बल्दो विषयहरूमा होइन, तपाईँको बारेमा अझै मजाले थाहा छैन क्या।
हजुर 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 हजुर
अब तपाईँ एकजना शिक्षक हो, समसामयिक विषयमा बोल्नुहुन्छ भन्ने चाहिँ थाहा छ होइन।
हजुर।
तपाईँको पृष्ठभूमिबाट जाउँ न, कहाँ जन्म भयो होइन, परिवार कहाँ हुनुहुन्छ?
मेरो जन्म चाहिँ म पूर्वी पहाडको अब दुर्गम जिल्ला भन्छ पहिला, अब अहिले अलिक सुगम भइसक्यो, सङ्खुवासभा जिल्ला, त्यसमा नि चिचिला गाउँपालिका। त्यसलाई चिनाउने एउटा नाम पनि छ अहिले, अरुण थट प्रोजेक्ट, नेपालको सबैभन्दा मेगा हाइड्रो पावर इन्डियाले बनाइरहेको छ, त्यहीँ चिचिला गाउँपालिकामै पर्छ, म त्यहाँ जन्मेको।
हजुर।
तर मेरो शिक्षा दीक्षा जति सबै मोरङ पथरीमा, किनभने गाउँमा त्यो बेला 5 कक्षाभन्दा माथि पढ्ने स्कुल थिएन।
हजुर।
5 कक्षा पढिसकेपछि पथरीमा झरेर म बसेर अर्काकै घरमा बसेर मैले त्यहाँबाट एसएलसी, अहिलेको एसई पास गरेको हो। एसई पास गर्दै गर्दा ठ्याक्कै म पनि तपाईँहरूकै जस्तो सञ्चारकर्मीको भूत लागेर एकखेप बौलाएर हिँडेको मान्छे। एसएलसी फर्स्ट डिभिजनमा पास गरेको मैले त्यो बेला। त्यो बेलाको जमानामा अब यो 52-53 सालमा एसएलसी फर्स्ट डिभिजन पास गर्नु भनेको अहिलेको 4 जिपिए होइन, त्यतिको सान भएको मान्छे चाहिँ म सबै कुरा छोडेर अब साथीहरू डाक्टर पाइलट पढ्नु गए।
ठुलो भन्ने।
मेरो एकजना सँगैको साथी एसएलसी फर्स्ट डिभिजन पास गर्ने डाक्टर भोगेन्द्र कठायत भन्नुहुन्छ, उहाँ अहिले हाम्रो वायुसेना निगमको मेन क्याप्टेन, विजय लामाले छोडेपछि उहाँ हो। हामी क्लासमा उहाँ सेकेन्ड बोय, म थर्ड बोय। तर मलाई चाहिँ के गर्ने, पत्रकारिताको भूत चढेर एकचोटि 2 वर्ष बरालिएँ म। मजाले धरानमा गएर राजकुमार दिक्पाल दाई, जनक ऋषि राई, उहाँहरू मेरो गुरु, एउटा साप्ताहिक पत्रिकामा 2 वर्ष काम गरियो। तर पछिबाट फेरि के भयो भने मेरो बुवाको चाहना भनेको चाहिँ छोरालाई मास्टर बनाउने, शिक्षक। मेरो बुवाले चाहिँ यो संसारमा शिक्षकभन्दा ठुलो पेसा छैन भन्ने उहाँको चाहिँ एउटा त्यो भ्रम हो कि सत्य हो, अहिले पनि त्यही छ। अनि मलाई आइए पढिसकेपछि बिए पढ्न थालेँ। उहाँले मास्टर शिक्षक बनाउनमा यति धेरै दबाब दिनुभयो नि, अनि त्यो दबाबको कारणले मैले स्कुल गाउँकै स्कुल पढाउन थालेँ। त्यो पढाइसकेपछि चाहिँ के भयो भने मलाई त्यो शिक्षण पेसा बुवालाई जति त्यो नसा थियो त्योभन्दा बढी नसा लाग्यो मलाई। मेरो बुवा त अहिले पनि उहाँ पहाडमै बस्नुहुन्छ, अब मैले त छोडिदिएँ जागिर सहलमा मोरङ झरिगएँ म। बुवा एक्लै हुनुहुन्छ घरमा, आमा अब स्वर्गवासी भइहाल्नु भएको छ, अब म झरिगएँ, बहिनीहरू बिहेदान यताउति, बुवा एक्लै 70 वर्षको मान्छे, आफै खाना पकाएर बिरामी हुनुहुन्छ, बस्नुहुन्छ। तर उहाँ छोरा शिक्षक भएकोमा उहाँलाई ठुलो गौरव छ। उहाँले के भन्नुहुन्न, फोन गरेको बेला ल है छोरा स्कुल चाहिँ राम्रो चलाउनुपर्छ, तैँले दायाँबायाँ गर्नुहुन्न, यताउति दायाँबायाँ गरिस्, स्कुलमा विद्यार्थीको जीवन खेलवाड गरिस्, त्यहाँ स्कुलको पैसा हिनामिना गरिस्, त्यस्तो कुरा सुन्यो भने तेरो र मेरो सम्बन्ध हुँदैन। अहिले पनि मलाई उहाँले त्यही भन्नुहुन्छ। त्यो बुवाको त्यो सपना छोरालाई शिक्षक बनाउने सपना रहेछ, म पत्रकार बन्न हिँडेको मान्छे। अनि मैले लास्टमा के गरेँ भने बुवा भनेको त भगवान् हो नि त, जन्म दिने दाता हो। आफ्नो सपना पुरा गर्न नसके पनि मलाई जन्म दिने मेरो भगवान्को सपना पुरा गर्नु पनि ठुलो कुरा हो भनेर म शिक्षण पेसामा लागेँ। लाग्दाखेरि जब लागेँ 1-2 वर्षपछि मलाई यति नसा लाग्यो कि मैले त्यो छोड्नै सकिनँ।
कति सालमा हो?
यसो यो मैले शिक्षण पेसा त अब 60 सालदेखि सुरु गरेँ होइन, अब त 20-22 वर्ष भयो। त्यो सानो सानो बच्चाहरू यसो हेरेँ मेरो गाउँमा भर्खर, अब मैले त्यो अघि भने 5 कक्षाभन्दा माथि स्कुल थिएन, मैले ब्याचलर गरेर आएपछि 8 कक्षा खोलेको है। 8 कक्षा खोल्दाखेरि ब्याचलर गर्ने मान्छे चाहियो भन्ने कुरा आयो। अनि म गएँ। म गइसकेपछि 2500 रुपियाँ तलब दिने भयो मलाई है। 2500 रुपियाँ तलब दिएर सुरु गऱ्यौँ। त्यहाँ मैले सबै विषय मैले पढाउनु पर्ने, किनभने मै मात्रै थिएँ नि त त्यो टिचर त। अनि मैले सबै साथीहरूले अब काठमाडौँ आइज, अब यो गर्नुपर्छ ऊ गर्नुपर्छ, सँगैको साथीहरू, मैले यसो विचार गरेँ, मैले छोडिदिएँ भने त्यो नानीहरूको हालत चाहिँ के हुन्छ त, कसले पढाइदिन्छ? अर्को मान्छे त आउँदै आउँदैन। ब्याचलर गरेको मान्छे 2500 रुपियाँ गाउँको जनताबाट त्यो 50, 60, 100 रुपियाँ चन्दा उठाएको पैसाबाट चलाउनु पर्ने, अर्को मान्छे को आइदिन्छ त? त्यो सोचेपछि मैले छोड्नै सकिनँ कि। यसो हेरेँ, यसो नानीहरूको अनुहार हेर्छु, मैले एकदम छोड्नै सकिनँ। मैले छोडेपछि यिनीहरूलाई पढाइदिने कसले त? त्यसो हुँदाहुँदै त्यसमा अब फसियो। फसेपछि पछिबाट अब स्थायी जागिर भयो। स्थायी जागिर भएपछि चाहिँ अब सरकारकै नियमअनुसार छोडेर जानुपर्ने। त्यसो छोडेर जाँदा अनि मोरङमा झरेँ म। मोरङको फेरि कस्तो ठाउँमा पुग्यो भने त्यो मैले अघि मेरो गाउँको हरिबिजोग भने नि, त्यस्तै हरिबिजोग भएको ठाउँमा पुगियो, रङ्गेली नगरपालिका। 72 सालको संविधानको बेला जारी भएको ठिक अलिक पछाडि मधेस आन्दोलन दह्रो चर्केको थियो। त्यो हामीले नियुक्ति दिने भन्दा अघिल्लो दिन चाहिँ रङ्गेलीमा 3 जना मान्छे मारेका त्यही मधेस आन्दोलनमा। त्यो बेला परियो। फेरि मैले पढाउनु पर्ने स्कुल चाहिँ इन्डियाको बोर्डरमा लगभग 200-300 मिटर नजिक मात्रै भएको स्कुलमा।
अहिले पनि त्यही होइन?
अहिले चाहिँ त्यहाँभन्दा अलिक त्यहीँ हो, तर अर्को वार्डमा सरेँ। अब धेरै वर्ष पढाएपछि त सर्नु पनि पऱ्यो नि त। अनि त्यहाँ पुगेपछि अब सुरुमा त मधेस आन्दोलनले गाह्रो भइरहेको अवस्था थियो।
शिक्षा अधिकारीले, जिल्ला शिक्षा अधिकारीले तपाईँलाई हाजिर दिएन भने आउनु फर्केर, तर अब पहिलोचोटि चाहिँ जानैपर्छ भन्नुभएको थियो। तर म पहिलोचोटि पुग्दा नै मलाई भव्य स्वागत गर्नुभयो। धेरै मान्छेले तपाईँ यो टोपी लिएर नजानु पनि भनेको थिएँ मलाई कि तपाईँ टोपी फुकालेर जानुहोस्, हाजिर गराए गराउँछ नगराए गराउँछ, यो टोपी लगाएर तपाईँ नजानुहोस् भनेको थिएँ कि। त्यस्तो स्थिति थियो त्यहाँ मधेस आन्दोलनको बेला।
मधेस आन्दोलनको बेला।
तर त्यस्तो भएन। म पुग्दा त मलाई त यस्तो स्वागत गरेको, हाम्रो स्कुलमा यत्रो वर्षपछि स्थायी सर आइदिनु भयो, माविको अङ्ग्रेजी पढाउने सर भनेर भव्य मलाई त त्यहाँ स्वागत गर्नु। बच्चाहरू यसो हेरेर सबै धुलोमा, कक्षा कोठा पानी चुहिरहेको, धुलो उडिरहेको, नयाँ सर आएकोले ठ्याक्कै माघ महिना थियो, एसएलसी चैतमा थियो, लु नयाँ सर आयो अब बल्ल पढ्न पाइन्छ, अब एसएलसी राम्रो हुन पाइन्छ भनेर विद्यार्थीले घेरे क्या मलाई। त्यो अघि भन्यो नि, त्यो विद्यार्थीको त्यो माया फेरि त्यहाँ त्यस्तै भयो क्या। अनि म फेरि त्यहीँ बसेको बसेको अहिलेसम्म त्यो रङ्गेली मैले छोडेको छैन। अब झन् साह्रो अब हेडमास्टर पनि भएँ अहिले त, प्रधानाध्यापक पनि बनाइदिए स्थानीय त सरकारले, जिम्मेवारी झन् थपियो। त्यसले गर्दाखेरि मैले यो पेसासम्म आइपुग्दा यतिको समय मैले पार गरेर आएको।
20 वर्ष भइसक्यो है।
अब त 20 वर्ष भयो। यो 20 वर्षको दौरानमा अब शिक्षा सम्बन्धी यो बहसहरू अब बिस्तारै बिस्तारै 2-4 वर्ष भयो अलिकति म पनि त्यसमा अब किन पेसै त्यही भएर लाग्यो नि त। अनि यहाँ फँसिसकेपछि थाहा भयो कि यो भित्रको विकृति, यो भित्रको विसङ्गति, यो भित्रको राजनीतिक दलदल, यसलाई उकास्नै नसकिने, यसले यो अब नेपालको सार्वजनिक शिक्षा भनेको यति तहस नहस भएको छ, अब यो भनेको सपार्नलाई महादेवै आए पनि सक्दैन भन्ने जस्तो स्थिति त्यसपछि थाहा भयो कि। तर त्यसरी त हुँदैन,
त्यति धेरै छ है। त्यो तपाईँले भनेको हिसाबले त निकै ठुलो दलदल छ यहाँ।
त्यो त्यति ठुलो दलदल। अब त्यसो भनेर शिक्षा सुधार गर्नुको लागि मलाई लाग्छ यो हाम्रो अन्तिम पुस्ता हो। किनभने अब हाम्रो पुस्ता जति त सबै युरोप, क्यानाडा, अस्ट्रेलिया, जापानतिर विभिन्न फ्याक्ट्री कम्पनीमा काम गरिरहेको भेटिन्छन् मान्छे। अब हामी जस्तो शिक्षामा यसरी लागि पर्ने मान्छे पाउनु भनेको निकै दुर्लभ प्राणी हुन्छ कि। त्यसो भए यो शिक्षा सुधार गर्ने अन्तिम बिन्दुको वंशज को हो त भन्दा हाम्रो पुस्ता हो कि। अब त्यसो भए हामी त लाग्नुपर्छ। यस्तो भाष्य सिर्जना भएको छ कि सरकारी स्कुल भन्ने बित्तिकै खत्तम, सरकारी स्कुलको शिक्षक भन्ने बित्तिकै झोले। अघि तपाईँले सुरुवातै त्यसरी गर्नुभएको थियो नि त। त्यो भाष्य धेरै हदसम्म सही पनि हो, त्यसमा सत्यता पनि छ, कति कुरामा भाष्य नै बढी पनि छ। त्यसो भएको अब यसरी हुँदैन, यसलाई सुधार गर्न लाग्नुपर्छ। अनि सुधार केबाट हुन्छ त भन्दाखेरि त सुधारको लागि त पहिला त विचार निर्माण गर्नु पर्यो नि। देश त विचारले बन्ने हो, सुधार विचारले हुने हो। त्यसैले यो अहिले हाम्रो पुस्ता, म मात्रै होइन, म जस्ता त लगभग यहाँ हजारौँ शिक्षक साथीहरू यो शिक्षा सुधार गर्नुपर्छ भन्नेको महाअभियानमा हुनुहुन्छ कि। किनभने यो हाम्रो पुस्ताले गर्न सकिएन भने नेपालको सार्वजनिक शिक्षा अबको पछिकोले चाहिँ मलाई गर्छन् जस्तो लाग्दैन। किनभने शिक्षण पेसा भनेको त नेपालको सबैभन्दा विकर्षणको पेसा हो, यहाँ कुनै आकर्षणै छैन नि त। शिक्षक हुन्छु भनेर कसैले सपना देख्छ? हाम्रा छोराछोरी स्कुलमा एस्से लेखाउँदा what do you want to be in future भन्यो भने त्यसको टिचर भन्ने लेख्ने विद्यार्थी 100 जनामा एकजना पनि भेटिँदैन नि।
गाह्रो छ।
म जस्तो साथीहरूले भविष्यमा टिचरै बन्छु भनेर लाग्ने साथीहरू पनि हुन्छ। म त सुरुमा पत्रकार बन्छु भनेर लागेँ, पछिबाट टिचर म एकदम ट्रुली बाई हार्ट टिचरै भएँ म, होइन। तर त्यसरी बाई हार्ट टिचर हुने अबको पुस्ता त पाइँदैन कि। त्यसैले यो हाम्रो अन्तिम पुस्ता हो भन्छु कि म। अब हामीले घुँडा धसेर लागिएन भने सम्भव छैन। त्यसैले हामी धेरैजना नेपालको 1,90,000 टिचरहरूमध्ये धेरैजना शिक्षा सुधार गर्नुपर्छ भन्ने अभियानमा छौँ। यो अभियानमा सरकारले अहिलेसम्म हामीलाई चित्तबुद्ध सहयोग गरिरहेको छैन। जिम्मेवारी चाहिँ सरकारको हो, जिम्मेवारी राज्यको हो, तर राज्य चाहिँ शिक्षालाई जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ दोस्रो प्राथमिकता, तेस्रो, चौथो प्राथमिकता। मन्त्रीहरू बनाउँदै नै पहिलो प्राथमिकता शिक्षा मन्त्री पर्छ त? पर्दैन नि, होइन?
पर्दैन।
त्यसो भएको हुनाले गर्दाखेरि अब यो अभियानमा लाग्नुपर्छ भनेर हामी धेरैजना लागेका छौँ।
जस्तो तपाईँको बुवाको सपना चाहिँ तपाईँलाई शिक्षक बनाउने थियो, तपाईँ सानोमै मोरङ आएर पढ्नुभयो, कसको अर्काकै घरमा भन्नुभयो होइन?
हजुर। त्यहाँ अब मोरङमा झोडा फाँडेर बस्ने चलन थियो नि त पहिला पञ्चायतकालमा। त्यहाँ झोडा फाँडेर हाम्रो पनि थोरै जग्गा थियो, त्यो हजुरबाले गर्नुभएको थियो, हजुरबाले बेचेर फेरि पहाडै गइहाल्नुभयो।
त्यहाँ हजुरबाको चिन्जानीको त्यहाँ नजिकमा एकजना रिजाल थरको आमा हुनुहुन्थ्यो, उहाँ विधुई आमा हुनुहुन्थ्यो। उहाँले मलाई छोरै बनाएर राख्नु भएको। मेरो अहिले मेरो आमा जन्म दिने आमा त अब देहावसान भइहाल्नु भएको छ, मेरो कर्म दिने आमा म आमै भन्छु, आमै ठानिरहेको छु, म आफूले टुरो फिलिङ गरेको छैन। उहाँले छोरै बनाएर मलाई एसएलसीसम्म पढाउनु भयो। उहाँ चाहिँ विधुई आमा हुनुहुन्छ। उहाँको कथा त फेरि अर्कै डेन्जर डरलाग्दो कथा छ होइन। उहाँ त त्यो हाम्रो स्वस्थानीको कथा जस्तो हो कि गोमा ब्राह्मणीको कथा जस्तो, बुढो बाहुनसँग भर्खरको 11 वर्षको बाहुनीले बिहे गरिदिएर 35 वर्षको उमेरमा विधुई हुनुभएको, 4 भाइ छोरा र 2 बहिनी छोरी जन्माउनु भएको। त्यही बेला चाहिँ म एक भाइ पुगेँ, मलाई काइँला भन्नुहुन्छ कि। मभन्दा अगाडि 3 भाइ छोरा हुनुहुन्थ्यो दाजुहरू, मभन्दा पछि एक भाइ सानो भाइ, अनि म त जेठा माइला साइला, अनि के भएँ काइँला होइन। मलाई काइँला सर भन्नुहुन्छ नि त सरहरूले नि यसो मेरो गाउँमा सर्कलमा। त्यसरी मलाई काइँला बनाएर हुर्काएर उहाँको घरमा बसेर मैले एसएलसी त्यो बेला पास गरेँ हो। अनि एसएलसी पास गरेर आइए पास गरेर ब्याचलर पास गरिसक्दा नि गाउँमा 8 कक्षा चलेको थिएन, त्यो मैले छोडेको स्कुल, त्यो अवस्थाबाट गुज्रिएको।
तपाईँको परिवार चाहिँ अरू जस्तो श्रीमती छोराछोरी?
मेरो श्रीमती पनि शिक्षण पेसामै हुनुहुन्छ। यो हामी दुईजनै रङ्गेलीमै पढाउँछौँ, स्कुल चाहिँ छुट्टा छुट्टै छ। मैले छोराछोरीहरू कहिले पनि बोर्डिङमा पढाइनँ, नेभर, र पढाउँदिनँ पनि अहिले पनि। अब मेरो छोरापछिका नातिहरू उनीहरूको अब फेरि स्वतन्त्र छ, मैले हनन गर्नु मिल्दैन, त्यो के गर्छन् थाहा छैन। दुईजनै छोराछोरीलाई विराटनगरको आदर्श स्कुलमा मैले पढाएको। आदर्श स्कुल भनेको त नेपालको पहिलो सामुदायिक विद्यालय, हाम्रो प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको बुवाले खोल्नु भएको स्कुल हो। अब म सरकारी शिक्षक भइसकेपछि छोराछोरीले बोर्डिङ स्कुलमा पढाएँ भने अब त्यो कम्तीमा मैले चाहिँ त्यो काम गर्नु हुँदैन है भन्ने हिसाबले मैले सरकारी स्कुलमै पढाएँ। त्यहीँ बसिरहेको छु पनि म त्यही छोराछोरीकै पढाउने हिसाबले। र छोराछोरीहरू आदर्श स्कुलमा पढेर एकजनाले चाहिँ पास गरेर गइसक्यो, अर्को छोरी त्यहीँ पढ्दैछ।
कति कतिमा पढ्दैछन्?
छोरी 8मा, छोरा त अब पास गरेर ब्याचलर अहिले यो सालदेखि ब्याचलर पढ्ने भइगएको छ।
जस तपाईँले चाहिँ आफू जहाँ पढाउँछु भनेको सरकारी विद्यालयमा पढाउँछु भने छोराछोरीलाई पनि त्यहीँ पढाउनुपर्छ भन्ने
हो। मैले पहाड बसिन्जेल त मैले काम गर्ने स्कुलमा पढाएँ। मधेसमा झरिसकेपछि चाहिँ यो सोसियल अलिकति एडप्सन हुन सकेन। अब किनभने रङ्गेलीमा अब हामी प्योर पहाडदेखि आएको मान्छे त्यो प्योर मधेसी समुदायमा मेरो बच्चाहरू एडप्ट हुनै सकेन। मैले लगेर राखेँ, उहाँहरू पटक्कै सकेनन् बच्चाहरू, बाबा हामी सक्दैनौँ, यहाँ केही नै मिल्दैन, भाषै मिल्दैन, केही नै मिलेन भनेर भनेपछि चाहिँ फेरि मैले विराटनगर अनि आदर्श स्कुलमा जोइन गरिदिएँ। तर मैले बोर्डिङमा छोराछोरी पढाउने मेरो सपना पनि थिएन, हैसियत पनि थिएन, नैतिकता पनि थिएन मसँग, अहिले पनि छैन। मलाई के विश्वास हो भने म सरकारी स्कुल पढेर यतिको टिचर भएँ, मेरो बच्चाहरू यतिको भए भइगयो त। म सरकारी स्कुल पढेर यतिको भए भने सरकारी स्कुलप्रति मेरो यति विश्वास छ, मेरो जीवनै बनाइदियो भने मैले चाहिँ त्यहाँ सरकारी स्कुलमा भविष्य छैन भनेर मेरो बच्चाहरूलाई अर्कोतिर डिस्ट्र्याक्ट गर्न मिल्दैन भन्ने मेरो आफ्नो आफ्नो पर्सनल इथिक्स हो। यसमा चाहिँ सबैजना सहमत हुनुपर्छ भन्ने पनि होइन, होइन मेरो कुरा राम्रो हो साथ एकदम गजबको कुरा हो भन्ने पनि होइन। यो चाहिँ मेरो पर्सनल इथिक्स मात्रै हो। यो
होइन, बनाउनेले त भविष्य बनाउने, फेरि टपरहरू त अधिकांश त सरकारी स्कुलकै हुन्छन् नि होइन?
तपाईँको किशोरजी, तपाईँहरू जस्तो पत्रकार यो देशमा कति छन्? 90% सरकारी स्कुल पढेका छन् होइन। नेता जति सबै सरकारी स्कुल पढेका छन्, खेलाडी सरकारी स्कुल पढेका छन्, गायक गायिका सरकारी स्कुल पढेका छन्, इन्जिनियर सरकारी स्कुल पढेका छन्, खेलाडी सरकारी स्कुल। यो देशमा अहिले जो जसले चाहिँ यो देश थामिरहेको छ त्यो सबै सरकारी स्कुल पढेर आएका छन् नि। बोर्डिङ स्कुल पढ्ने त प्रायः सबै fly to America, fly to Canada, fly to Australia न हो। भनेपछि देश थाम्ने त सरकारी स्कुलै हो नि त। तर हाम्रो चाहिँ यो स्कुलको नामाकरण राम्रो भएन कि। स्कुलको नाम सामुदायिक विद्यालय हो, सरकारी स्कुल भन्दैन। ऐनमा त सामुदायिक विद्यालय हो नि त। सामुदायिक विद्यालय भइसकेपछि त्यो त समुदाय केन्द्रित हुनुपर्छ, समुदायको पूर्ण त्यहाँ स्वामित्व हुनुपर्छ होइन। तर यसलाई सरकारी स्कुल भनेर भाष्य बनाइदिएको हुनाले चाहिँ समुदायलाई चाहिँ के ठानिदियो भने सरकारी स्कुल पो त हो त, सबै सरकारले लगानी गर्छ नि यहाँ, हामीले किन लगानी गर्नु पर्यो भनेर अहिले 27,000 हाम्रो सामुदायिक स्कुलहरू छन्। लगभग 27,000मा 2700 स्कुल बाहेक सबै स्कुलहरू आर्थिक नाकाबन्दी र आर्थिक उत्पीडनमा छ।
किनभने सरकारले चाहिँ परिभाषा गरेर सामुदायिक स्कुल भनेर समुदायलाई हस्तान्तरण गरेको एक रुपियाँ पैसा दिँदैन। समुदायले ठान्दछ यो त सरकारी स्कुल हो, सबै सरकारले दिन्छ, हामीले किन दिनु पर्यो। यसको अन्तर्द्वन्द्वमा मेरो स्कुल पनि त्यही अन्तर्द्वन्द्वमा फसेर मैले स्कुल राम्रो बनाउन सकेको छैन। देशका 25-26 हजार स्कुलहरू यही अन्तर्द्वन्द्वमा छ। सरकारले सामुदायिक स्कुल भनिदियो, समुदायलाई हस्तान्तरण गरिदियो, अनि एउटा स्कुल चलाउनलाई वर्षमा 25,000 रुपियाँ अनुदान दियो। 25,000ले के हुन्छ? चक र डस्टर किन्न पुग्दैन। पहिलेकोमा अहिले चाहिँ मार्कर बोर्ड युज गरिन्छ नि, त्यो मार्कर र मसी किन्न पनि 25,000ले पुग्दैन।
फेरि निःशुल्क शिक्षा पनि भनिएको छ।
निःशुल्क शिक्षा त किशोरजी यो नेपालीको अवधारणा होइन। यो नेपाली सांसदहरूले यो संविधान लेख्ने बेला नेपालीहरूले मलाई यो लेखे जस्तै लाग्दैन। किनभने हाम्रो देशमा निःशुल्क शिक्षा लागू गर्ने हामीसँग आर्थिक हैसियत छ कि छैन भन्ने कुरा त सांसदहरूले अलिकति 2 मिनट सोचेर लेख्नु पर्थ्यो नि। त्यो निःशुल्क शिक्षा लागू गर्ने हो भने यो देशको नि आधा बजेट चाहिँ यही शिक्षामा खर्च गर्नुपर्छ, अनि मात्रै सम्भव हुन्छ। तर हाम्रो त 10% मात्रै खर्च भइरहेछ। 10%भन्दा बढी त शिक्षामा लगानी सरकारले गर्न सकेकै छैन। नीति चाहिँ 20% खर्च गर्ने बनाएको छ, व्यवहारमा चाहिँ कति खर्च गरेको छ? 10%। अब 10% पुगेन नि। नपुगेपछि सामुदायिक विद्यालयहरू आर्थिक उत्पीडनमा परे, आर्थिक नाकाबन्दीमा परे। त्यो निःशुल्क भन्ने शब्द चाहिँ संविधानमा किन लेखिदियो भने त्यो विदेशीलाई खुसी पार्नलाई। निःशुल्क शिक्षा हुने छ है नेपालमा आधारभूत तहसम्म भनेर लेखिदिएपछि त तपाईँको जाइका खुसी हुने भयो, युनेस्को खुसी हुने भयो, युएन खुसी हुने भयो, युरोपियन युनियन खुसी हुने भयो, युएसएड खुसी हुने भयो, ल अनि अब डलर आउने भयो नि त। तर त्यसले दिएको डलरले पुग्छ, भिख मागेको पैसाले पुग्छ? पुग्दैन नि। त्यसो भएको हुनाले यो निःशुल्क शिक्षा सामुदायिक विद्यालयको गुणस्तर खस्किनुमा पहिलो कारक यही हो। यदि यो निःशुल्क नभइदिएको भए र समुदायको लगानीमा आधारित भइदिएको भए अहिले बोर्डिङ स्कुलहरूको आकर्षण यत्रो हुँदैन थियो कि। त्यही भएर हाम्रा विभिन्न स्कुलहरूले अहिले के अभ्यास सुरु गरेका छन् भने बुटोलको कालिका, चितवनको नारायणी, हाम्रो विराटनगरको आदर्श, पोखरिया, सुकुना, तपाईँकै उर्लाबारी, तपाईँकै घर छेउको राधिका, समुदायमा आधारित स्कुलको अवधारणा लिएका छन्।
राधिका
हुन त त्यो ऐन नियम विपरीत छ, त्यहाँ हजारौँ विद्यार्थी पढेका छन्। त्यही भएर यति उत्कृष्ट विद्यार्थी उत्पादन भएको छ कि अहिले ती स्कुलहरूमा छोराछोरी एडमिसन गर्नलाई तपाईँले सक्नुहुन्न कि मन्त्रीको सोर्स हाल्नुपर्छ, त्यहाँ
ओहो, राधिकामा त त्यो सिटै पाउँदैन अहिले।
पाउँदैन। तपाईँ तीको बासिन्दा हुनुहुन्छ, त्यो तपाईँ यति प्रख्यात सञ्चारकर्मी हुनुहुन्छ, मेरो बच्चा पढाइदिनुहोस् भनेर त्यहाँको हेड सरलाई फोन गर्नुहोस् न, उहाँले सक्नुहुन्न, त्यति दबाब छ। हामीलाई चाहिँ निःशुल्क शिक्षा भनेर हाम्रो चाहिँ आर्थिक नाकाबन्दी घाँटी ट्याप्पै समाइदियो, थुक्नेलाई ठाउँ पनि छैन, होइन? अनि जो जो हेडमास्टर साथीहरूले आँट गर्नुभयो उहाँहरूलाई चाहिँ म यो संसारको यो अहिले मैले भने नाम उच्चारण गरेका स्कुलहरूको हेड सरहरू भनेको यो नेपालको सबैभन्दा साहसिक वीर हेड सरहरू हो कि जसले सरकारले बनाएको निःशुल्क शिक्षाको नियमलाई नागेर समुदायमा आधारित, समुदायको लगानीमा आधारित स्कुलको अवधारणा ल्याउनु भयो। जब पैसा हुन्छ नि किशोरजी, पैसा भएपछि त गुणस्तर पनि त्यहीँ आउँछ, उत्कृष्टता पनि त्यहीँ आउँछ, सफलता पनि त्यहीँ आउँछ कि। पैसा छैन भने के आउँछ, होइन? त्यही भएको कारणले उहाँहरूले के गर्नुभयो भन्दा त अभिभावकहरूलाई विश्वासमा लिनुभयो। तपाईँको बच्चालाई हामी त्यो फलानु बोर्डिङले जत्तिकै उत्कृष्ट शिक्षा दिन्छौँ, तपाईँले त्यो बोर्डिङमा जे जे पाउनु भएको छ त्यही दिन्छौँ, तर हामीलाई अलिकति पैसा सहयोग गर्नुहोस् न भनेर उहाँहरूले अभिभावकले विश्वास गर्नुभयो। अभिभावकले विश्वास दियो, पैसा दिनुभयो। एउटा बच्चाको 10,000, एउटा बच्चाको 12,000, 15,000 दिनुभयो। त्यसो गर्दा स्कुलमा 1 करोड 2 करोड पैसा उठ्यो। त्यो पैसाले विद्यालयलाई सुधार गर्नुको लागि चाहिने सम्पूर्ण भौतिक, आर्थिक, नैतिक, सफ्टवेयर, हार्डवेयर सबै कुरा पुग्यो त्यसले। त्यसो भएपछि त स्कुल त उत्कृष्ट भइगयो त। अनि किन बोर्डिङ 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 भनेर त्यहाँनिर चाहिँ खर्च गर्न जाने त? बोर्डिङमा त्यही बच्चा खर्च गर्दाखेरि अब तपाईँकै उर्लाबारीमा त्यहाँ बोर्डिङ छ, त्यहाँ तपाईँको 5 कक्षाको बच्चा त्यहाँ लानुभयो भने वार्षिक 1.5 लाख जति तिराइहाल्छन्। तपाईँकै राधिकामा लानुहोस् त 10-12 हजार कति छ वार्षिक त्यो सहयोगको चन्दा, त्यतिले पुगिहाल्छ। उत्कृष्टता राधिका माविकै बढी छ, किनभने त्यो त समुदायमा आधारित छ। हामीले त समुदाय स्कुलमा त विद्यार्थीलाई त पाठ मात्रै पढाउँदैनौँ नि त, हामीले नैतिकता पढाउँछौँ, संस्कार पढाउँछौँ, धर्म पढाउँछौँ, सामाजिकरण पढाउँछौँ, त्यो व्यवहारमा लागू गर्छौँ। त्योभन्दा त झन् डबल फाइदा भयो नि त।
त्यसै भएको हुनाले समुदायमा आधारित, समुदायको लगानीमा आधारित विद्यालयको अवधारणामा गइएन भने हाम्रो स्कुलहरू अब सकिन्छन्।
भनेको यो निःशुल्क शिक्षा भन्ने जुन खालको सरकारको भनाइ छ, संविधानमा त्यो ग्यारेन्टी छ भनिन्छ, त्यो वास्तविकता त्योभन्दा फरक छ।
निःशुल्क शिक्षा त नेपालमा त 1% पनि लागू भएको छैन नि। सम्पूर्ण विद्यालयको शिक्षाको बालबालिकाको जिम्मेवारी लियो भने नै त्यो निःशुल्क शिक्षा हो। सरकारले अहिले हेर्नुहोस् है, एसईई परीक्षा हिजो भर्खर सक्यो नि, त्यो सर्टिफिकेट 500 रुपियाँ लिन्छ। उसले चाहिँ गनी गनी विद्यार्थीबाट 500 रुपियाँ लिन पाउने, हामीले चाहिँ विद्यालयमा खानेपानीको पैसा तिर्ने भएन, बिजुलीको पैसा तिर्ने भएन भनेर अभिभावकबाट 50 रुपियाँ पैसा उठायो भने कानुनको डन्डा लाउन टङ्ग आइपुगिहाल्छ। अनि कहाँ निःशुल्क शिक्षा लागू भयो? 9 कक्षामा रजिस्ट्रेसन फर्म भर 500 रुपियाँ लि, 10 कक्षामा एसईको फर्म भर 500 रुपियाँ लि, 12 कक्षाको फर्म भर 750 लि। सरकारले चाहिँ गनी गनी पैसा लिन पाउने। अनि हामीले चाहिँ मधेसमा 40 डिग्रीको तापक्रम छ, त्यो तपाईँलाई थाहा छ।
थाहा छ।
एउटा कोठामा 5वटासम्म हामीले पङ्खा राख्नुपर्छ। त्यो बिहानदेखि बेलुकासम्म हुँदा कति रुपियाँको बिल उठ्छ? त्यो पैसा कसले तिर्छ? सरकारले तिर्छ। त्यो टाइममा तिरेन भने 25 रुपियाँ जरिमाना तिरेर भोलिपल्ट विद्युत प्राधिकरण आइहाल्छ। 6 महिना तिरेन भने लाइन काट्न 35 लिएर आइपुगिहाल्छ। त्यो पैसा चाहिँ कसले, अब हेडमास्टरको गोजीबाट दिने हो कि शिक्षक साथीहरूको गोजीबाट दिने हो कि, त्यो सरकारलाई थाहा छैन, होइन? त्यसो भएकोले निःशुल्क शिक्षा भन्ने कुराको त 1% नै लागू भएको छैन। यो लागू नेपालको आर्थिक अवस्था सुदृढ नभएसम्म यो लागू हुने चिजै होइन, यो नारा मात्रै हो। यो खालि विदेशीलाई आँखा छल्नलाई गरिएको नारा मात्रै हो।
अहिले चाहिँ कसरी चल्दैछ त? जस्तो तपाईँ आफै हेडमास्टर हुनुहुन्छ होइन, सरकारले निःशुल्क भन्छ, त्यो अब तपाईँहरूले निःशुल्क भनेपछि त्यता विद्यार्थीबाट पनि लिन मिलेन होला, यता राज्यले दिने बजेट पनि छैन भन्नुहुन्छ, कसरी चलाइराख्नुपर्छ?
अब यस्तो छ किशोरजी, तपाईँले हेडमास्टर भन्नुभयो, यो बडो सम्मानित पद हो नि, तर यो हामी हेडमास्टर होइन कि, हामी त भिखारी हो। आफ्नो पेटको लागि भिख माग्ने होइन, स्कुलको पेटको लागि। हामी त वर्षौँ भिख मागेको मागेकै मागेको मागेकै मागेको, यी म काठमाडौँ आएँ भिख माग्नै आएको, मन्त्रालय गयो, मन्त्रीलाई भेट्यो, यस्तो चाहियो हजुर, भिख माग्यो। विभाग गयो, मन्त्री हजुर यस्तो चाहियो, भिख माग्यो। एनजिओको घरमा, आइएनजिओको घरमा, दाताको घरमा, नेताको घरमा, कर्मचारीको घरमा, ढोकामा वर्षै पछि फाइल लिएर भिख मागेको मागेको गरेर हिँड्नुपर्छ। जति धेरै भिख माग्न सकियो उति स्कुल राम्रो चल्यो। भिख माग्न सकिएन, स्कुल चलेन, अनि झोले शिक्षकले स्कुल बिगार्यो। यो अहिले जति हामीले सरकार स्कुल चलाइरहेको छौँ यो सबै भिख मागेर हो। हेडमास्टरले भिख माग्न छोडेको दिन स्कुल बन्द हुन्छ। मैले चन्दा मात्रै वार्षिक लगभग लगभग पर्सनली 3-4 लाख रुपियाँ म जहिले वार्षिक चन्दा म उठाउँछु, होइन? खानेपानीको तिर्नु पऱ्यो बिल, बिजुलीको तिर्नु पऱ्यो बिल, त्यसपछि स्कुलको स्टेसनरी उधारो दोकानमा कति भइरहेको हुन्छ, 3वटा एक्जाम गर्नुपर्छ, एउटा एक्जाम गर्दा 50,000 जति खर्च हुन्छ, त्यसपछि स्कुलमा साप्ताहिक कार्यक्रम हुन्छ, वार्षिक उत्सव कार्यक्रम हुन्छ, सबै पैसै पैसा खर्च हुन्छ, सरकारले पैसै दिँदैन। त्यसैले जो जो हेड सरहरू भिख माग्न सक्नुहुन्न उहाँहरूको स्कुलहरू डामाडोल भएर बसिएको छ। दोष जति फेरि त्यही हेडमास्टरलाई दिन्छ। अब मेरो पनि हातखुट्टा कहिलेसम्म लाग्छ, बोली कहिलेसम्म बिक्छ, मैले नि हातखुट्टा लाग्न छोडेपछि मेरो पनि बोली बिक्न सकेपछि मेरो स्कुल पनि त्यही हो, तन्दामै भइहाल्छ। यो तरिकाले भिख मागेर स्कुलहरू चलिरहेको छ। तर जो जो हेड सरहरूले आँट गर्नुभयो नि, यो निःशुल्क शिक्षाको ऐनलाई कुल्चने आँट गर्नुभयो, मैले के भने त्यो बहादुर हेड सरहरू हुनुहुन्छ, उहाँहरूलाई त म त भेट्दाखेरि यति श्रद्धाले म त सल्युट गर्छु नि, म त्यति बहादुर हुन सकिनँ, म आत्मग्लानी भयो ऐन मान्ने हुँदाखेरि। उहाँहरूले चाहिँ समुदायमा जानुभयो, समुदायमा लगानीमा आधारित स्कुल चलाइदियो भयो, उहाँहरूले भिख माग्नु परेको छैन, धेरै भिख माग्नु पर्दैन, समुदायले पुरा गरिदिइहाल्छ त। ल हाम्रो स्कुलमा यो शिक्षण क्रियाकलापको लागि यति पैसा चाहिने भयो, अभिभावकज्यू भएर यो साल तपाईँहरूले 200 रुपियाँ बढी दिनुपर्छ है सहयोग भन्दा 300 रुपियाँ दिन्छ। अब हामीले सकिन, हाम्रो चलेन। तर सरकार यो कुरा हेर्दा पनि हेर्दैन, बुझ्दा पनि बुझ्दैन, हेर्ने चाहना पनि गर्दैन, बुझ्ने चाहना पनि गर्दैन। अहिलेसम्मको सरकार अब के हुन्छ त्यो मलाई थाहा छैन। त्यस्तो अवस्थामा छौँ कि हामी त।
त्यो त अब त गर्ला भन्ने तपाईँमा पनि त्यो होला नि त, सकारात्मक शिक्षा मन्त्रीलाई भेटेपछि।
होइन, होइन, यस्तो मैले शिक्षा मन्त्रीलाई भेट्दैमा सरकारलाई मैले चाहिँ एकदम समर्थन गरिहाल्नुपर्ने, उसको गुणगान गाइहाल्नुपर्ने भन्ने विषय पनि होइन यो, होइन? शिक्षा मन्त्रीलाई त पहिला पनि भेटिएको थियो होला, मैले भेटिनँ, अरू साथीहरूले भेट्नु भएको थियो होला।
तर अहिले अलिकति सकारात्मक, जहिले हामी त सकारात्मक सोचमै हुन्छौँ, हामी त आशावादी नै हुन्छौँ। शिक्षक जस्तो मान्छेले निराशावादी कुरा गर्यो भने त समाज कसरी थामिन्छ? हामी त आशावादी नै छौँ। तर प्लस पोइन्ट अहिले चाहिँ के छ भने अहिले एकमनाको सरकार छ, भनेको एउटै मात्रै पार्टीको सरकार छ, उसको आफ्नो शिक्षा नीति छ। त्यो शिक्षा नीति अनुसार ऐन कानुन बजेट लाउँदै गयो भने त शिक्षा सुधार हुने त एकदम सुनौलो बिहानी देखिन्छ कि। तर अब नेपालको सत्ता हो, गडबड हुनसक्छ, यो नभइरहने चिज होइन। यदि भइदियो भने त हाम्रो आशा निराशामा परिणत हुन्छ। पहिलेभन्दा आशा गर्ने ठाउँ चाहिँ यति मात्रै हो। र अब शिक्षा मन्त्रीज्यूको आफ्नो लगाव कतिको छ होइन, मैले अब आफ्नो व्यक्तिगत रूपमा भेट्दा आधी घन्टा तपाईँ जस्तै वान टु वान हामी गफ गरेको, उहाँमा शिक्षा सुधार गर्ने लगाव चाहिँ मैले पाएँ, गर्नुपर्छ। तर कसरी गर्नुपर्छ भन्ने कुरा अब उहाँ पनि भर्खर राजनीतिमा लाग्नु भएको, शिक्षा क्षेत्रमा काम त धेरै गर्नुभएको छ। अब शिक्षा क्षेत्रमा काम गर्नु र राजनीतिसहित शिक्षा क्षेत्रमा काम गर्नु फरक कुरा हो नि त। शिक्षाको अभियन्ता भएर लाग्नु र त्यसलाई राजनीतिमा लगेर जोडेर लानु फरक कुरा हो। त्यसैले उहाँको त्यो परिपक्वता अब 5 वर्षसम्म उहाँ नै शिक्षा मन्त्री रहिरहनु भयो भने र उहाँकै पार्टीले सरकार चलाइरह्यो भने 5 वर्षसम्म उहाँलाई त्यो परिपक्वता आउला, अझ आशावादी हुने ठाउँ चाहिँ छ।
जस्तो यो शिक्षा क्षेत्रमा खास गरी राजनीतिकरण अथवा भनौँ राजनीति बढी हाबी छ भन्ने चर्चा हुन्छ कि, मूलत यो शिक्षा क्षेत्र बिग्रिनुको कारण पनि राजनीतिकरण हो भन्ने के लाग्छ तपाईँलाई?
हजुर।
अब लामो समयदेखि होइन शिक्षण पेसामा हुनुहुन्छ, देख्नु पनि भएको होला, तपाईँ त कुनैमा हुनुहुन्न नि।
अब यस्तो हुन्छ, यो राजनीतिकरणको विषयमा चाहिँ अलिकति लामै बहस पनि हुन सक्ला, तर म छोटोमा यसलाई के चाहिँ भन्छु भने नि, यसलाई प्रश्न पार्नलाई चाहिँ के भन्छु भने राजनीतिकरण दुई हिसाबले हाम्रो सामुदायिक विद्यालयमा भएको छ र यो राजनीतिकरणले सामुदायिक विद्यालयको अवस्था खस्कनुको कारण पनि हो। सबै कारण चाहिँ होइन, तर मेजर कारण राजनीतिकरण पनि यो दुई तरिकाले भएको छ। पहिलो कारण शिक्षकहरू राजनीतिको कार्यकर्ता भए, यो पहिलो कारण हो। दोस्रो कारण शिक्षामा राज्यले नै राजनीति गर्यो। यो दुईटा कारणले हाम्रो शिक्षाको अवस्था खस्किएको छ। अब शिक्षकहरू राजनीतिको कार्यकर्ता किन भए भन्दा उनीहरू रहरले भएका छैनन्। यो 1,90,000 टिचरहरू पर्सनली सबैलाई सोध्नुभयो भने उनीहरू कोही पनि मान्छे रहरले राजनीतिको झोला बोकेका छैनन्।
शिक्षकहरूले।
तिनीहरूलाई बाध्य बनाइएको छ। कसले बाध्य बनाएको छ भन्दा राजनीतिक दलले बाध्य बनाएको छ, अनि सिस्टम र ऐन कानुनले बाध्य बनाएको छ। म एउटा तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु त्यो कसरी झोला बोक्दो रहेछन् भनेर। अब तपाईँ सञ्चारकर्मी, हाम्रो शिक्षा क्षेत्रमा त्यति गहिरो तपाईँको भित्र ऐन कानुनभित्र छिर्न नभ्याउन सक्नुहुन्छ होइन। कसरी चाहिँ तपाईँको राजनीतिक झोला बोक्न बाध्य हुन्छ भने नि, शिक्षक सरुवाको कुरा गरौँ है त। सुमना श्रेष्ठज्यू शिक्षा मन्त्री हुनु पर्थ्यो, त्योभन्दा अगाडिको बेग्लै थियो नियम, त्योभन्दा पछाडि बेग्लै छ अहिले। त्योभन्दा अगाडि कस्तो नियम थियो भने एउटा शिक्षक सरुवा हुनको लागि 6 ठाउँबाट सिफारिस लिनु पर्थ्यो। हेर्नु है, 6 ठाउँमा गएर त्यसको खुट्टा ढोकेर नमस्कार गरेर त्यसलाई घिउ उपहार लगिदिएर मह उपहार लगिदिएर 6 ठाउँमा त्यसले सिफारिस लिनु पर्थ्यो। त्यो 6 ठाउँमा सिफारिस लिँदा लिँदै त्यसको 6 महिना सकिन्थ्यो। बिचरा हैरानी, त्यसको डिप्रेसनमै जान्थ्यो क्या सरुवा हुनलाई।
सरुवा आउन।
त्यत्रो गर्नुभन्दा एउटा पार्टीको झोला बोक्ने, त्यो पार्टीको मुख्य नेतालाई भेट्ने, म तपाईँको ट्रुली कार्यकर्ता हो, म त 3 पुस्ते कार्यकर्ता हो भन्ने, अनि उसले फोन गरिदिन्छ 6 ठाउँमै, मेरो फल्ना सर हुनुहुन्छ, उहाँको सिफारिस गरिदिनु, त्यहाँदेखि सुई सुई सिफारिस एकैछिन भइगयो फोनैमा। अनि झोला नबोकी त सरुवै भएन। त्यसै गरेर लाभको पद, शिक्षकहरूको नि लाभको पद हुन्छ नि त। जस्तो यो हेडमास्टर भन्ने पद नि लाभको पद हो, सहायक हेडमास्टर भन्ने लाभको पद हो, विभिन्न सरकारी समितिहरूमा पनि शिक्षकहरूलाई राख्ने चलन छ, आयोग नियोगहरूमा त्यो पनि लाभको पद हो नि त। छानी छानी आफ्नो पार्टीको कार्यकर्ता लाने के त्यहाँनिर। अघि मैले भने नि हेडमास्टरहरूमा पनि हाम्रो कमजोरी छ भन्ने कुरा गरेँ नि। हेडमास्टरमा त्यो स्कुलमा उत्कृष्ट एकजना हेडमास्टर हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, प्रगतिशील हुनुहुन्छ, त्यो उहाँ तर हाम्रो पार्टीको होइन। मन छ साह्रै नै उहाँलाई हेडमास्टर बनाउने, तर अब हाम्रो पार्टीको होइन, हाम्रो पार्टीको नभएको हुनाले अर्को सरलाई नै बनाउनु पर्ने भयो। यस्तो घटना सयौँ छ कि नेपालमा। अनि यो कसले गरेको भन्दा त्यो सिस्टममै छिरेर आएको छ कि यो चाहिँ ऐन कानुनभित्रै छिरेर आएको छ। जस्तो व्यवस्थापन समिति, विद्यालयमा व्यवस्थापन समिति हुन्छ नि त, त्यो समितिमा वाडाध्यक्ष पदेना सदस्य छ। वाडाध्यक्ष भन्ने त राजनीतिक व्यक्ति हो नि, राजनीतिक पद हो नि।
अनि वार्ड अध्यक्षले आफू बसेको समितिमा बसेर कुनै पनि निर्णय गर्नुपर्दा उसले आँखा चिम्लेर गर्छ भन्ने हुँदैन नि त। केही न केही त राजनीतिक आफ्नो स्वार्थ राखेको हुनु पर्यो। त्यो बेला शिक्षक सरुवा गर्ने बेला, लाभको पद वितरण गर्ने बेला, नियुक्ति गर्ने बेला, मनोनयन गर्ने बेला यसो विचार गर्ने हो, यो सरले हाम्रो पार्टीलाई सहयोग गर्छन् गर्दैनन्, यो टिचरले हाम्रो पार्टीलाई समर्थन हेरिहाल्छन् क्या त्यहाँनिर। त्यो चाहिँ कसले बनाइदियो? त्यो त सिस्टमले बनाइदियो नि त। बिचरा त्यो वार्ड अध्यक्षलाई के दोष दिनु हामीले? सिस्टमै त त्यही छ, उसको केही दोषै छैन नि। भनेपछि सिस्टम बनाउँदा पनि राजनीतिक हाबी हुने सिस्टम बनाउने, ऐन बनाउँदा पनि राजनीतिक हाबी हुने, व्यवहार पनि त्यही गर्ने। यो हिसाबले तपाईँको राजनीतिकरण भएर शिक्षा ध्वस्त हुन लागेको। तर सबैजनाले गल्ती गर्छ भन्ने छैन, फेरि केही केहीले त राम्रो नै गरेको होलान्, राजनीतिक व्यक्तिहरूले राम्रो गरेको होलान् होइन। त्यो भएकोले हाम्रो रङ्गेली नगरपालिकामा एउटा साह्रै राम्रो असल अभ्यास छ कि म धेरै त्यसको प्रचार गर्छु। स्थानीय सरकार भएपछि त आफ्नो ऐन बनाउनु पाउँछ अहिले त संविधान अन्तर्गत होइन। हाम्रो रङ्गेली नगरपालिकाले एउटा ऐन बनायो, शिक्षा ऐन बनायो। त्यहाँ के लेखेको छ भने कुनै पनि राजनीतिक दलको वाडा समितिदेखि केन्द्रीय समितिसम्मको समितिमा बसेको मान्छेहरू विद्यालय व्यवस्थापन समितिको सदस्य बन्न अयोग्य हुनेछ। कोही भन्दै भन्दैन। अहिले रङ्गेलीमा समिति गठन गर्न यति सजिलो छ। राजनीति गर्ने मान्छे त्यहाँ नआएपछि त समिति त छिटो गठन हुँदो रहेछ, सरल ढङ्गले नै हुँदो रहेछ, निर्णय पनि सरल ढङ्गले हुँदो रहेछ होइन। तर सबैमा त त्यस्तो छैन। छानी छानी पार्टीको मान्छे लगेर त्यहाँ राख्ने, छानी छानी पार्टीको मान्छेहरू लगेर समितिमा राख्ने, भाग बन्ड गर्ने, काङ्ग्रेस योमा बस्ने, एमाले योमा बस्ने, माओवादी त्योमा, फल्ना ढिस्कना। यो कारणले गर्दाखेरि हरेक निर्णयहरूमा राजनीतिको स्वार्थ लुकेपछि सबै काम सधैँभरि राम्रो हुँदैन, कोही बेला त्यसले बिगार्छ। त्यो भएकोले राजनीतिकरण यसरी भएको हो। अब यसबाट मुक्त गर्नुको लागि विधि विधान र कानुनहरूबाटै सचिएर आउनुपर्छ र हामी शिक्षकहरू चाहिँ अलिकति ट्रुली इमान्दार हुनु पर्यो कि। हामी शिक्षक भन्ने बित्तिकै राजनीतिको कुरा पटक्कै नगर्ने भएन होइन, राजनीतिको कुरा गर्ने सबैभन्दा सचेत प्राणी भनेको शिक्षक हो।
सचेत त हुनु पर्यो।
किनभने शिक्षक भनेको त पठित समुदाय हो नि त। अरू कुनै पनि समुदायको लागि पढ्नु पर्दैन, कुनै पनि वर्गको लागि, शिक्षक वर्गको लागि नपढी त हुँदैन नि त। हामीले देश, काल, परिस्थिति, लोकतन्त्र, स्वतन्त्रता, समानता, स्वाधीनता सबै हामीले पढेर विद्यार्थीलाई योग्य नागरिक बनाउने हामी हो। ती सबै चिज राजनीतिक हुन्। अनि हामी शिक्षकभन्दा अगाडि नागरिक हो। नागरिकको हैसियतले हामीले चुनावमा एक छाप भोट हाल्न पाउँछौँ। शिक्षकले भोट नहाल्नु भन्ने त कहीँ पनि कानुन छैन नि।
छैन छैन।
त्यो भोट हाल्नु बेग्लै कुरा हो। राजनीतिको बारेमा चासो लिनु, राजनीतिको बारेमा ज्ञान लिनु, विद्यार्थीले राजनीतिको बारेमा राम्रो कुरा सिकाउनु, त्यो एकदम असल कुरा हो। तर बिग्रेको चाहिँ कहाँ हो भने झोलै बोकेर हिँड्नु चाहिँ बिग्रिया हो कि, यति मात्रै हो। तर हाम्रो समुदायको, हाम्रो अहिलेको यो अल्गोरिदमले चाहिँ के गरिदियो भने हामी शिक्षकहरूले लोकतन्त्रको बारेमा, प्रजातन्त्रको बारेमा, अहिलेको सरकार गठनको बारेमा, यी कुराहरूको बारेमा बोल्ने बित्तिकै झोले मास्टर कमेन्टमा तल सबभन्दा पहिला सजिलो छ झोले मास्टर। तपाईँहरूलाई पनि झोले पत्रकार भनिगइहाल्छ नि त, त्यो भाष्य हो, आइहाल्छ कि। तर त्यो होइन नि त। झोले मास्टर कतिखेर अब भन्दा त्यसले चाहिँ एउटा पार्टीको यहाँ झोला बोकेको छ अनि जिन्दाबाद र मुर्दाबाद भन्दै हिँडेको छ भने त्यो चाहिँ झोले भन्दा भयो। त्यसलाई म पनि भन्छु, म आफै भन्छु, त्यो झोले मास्टरै भन्छु।
एउटैको पक्ष पोषण गर्छ भने
र एउटैको विरोध पनि गर्छ भने दुइटै हो नि त। कसैको एक ओर पक्ष पोषण र कसैको एक ओर विरोध गर्नु भएन नि त। हामीले त के गर्नु पर्यो भने गुण र दोषको आधारमा समर्थन र विरोध गर्नु पर्यो, त्यसले समाजलाई अगाडि बढाउँछ।
हो।
तर हामी शिक्षक पनि एउटा कमजोरी त्यही भइदियो कि झोला बोकिदिइहाल्ने। जस्तै हामीले हेऱ्यौँ नि त, काङ्ग्रेस र एमालेको अधिवेशन सकियो, मङ्सिरमा एमालेको, पुसमा काङ्ग्रेसको। शिक्षकहरूले त यहाँ झोलामा एमालेको अधिवेशनमा सूर्य चिन्ह भएको झोला बोकेरै नै फोटो खिचेको हेऱ्यौँ हामीले। काङ्ग्रेसकोमा रुख चिन्ह भएको झोला बोकेरै नै शिक्षकहरू अधिवेशनमा फोटो खिचेको हेऱ्यौँ नि। हो, त्यो चाहिँ झोले नै हो। त्यसको त हामीले दह्रो विरोध गरेका छौँ, गरि नै रहन्छौँ। उनीहरूले गर्दाखेरि हाम्रो पनि शिर ठाडो भएर हिँड्न सकिएन नि त, होइन? देश, काल, परिस्थिति, लोकतन्त्र यी सबैको कुराहरूमा हामी स्वतन्त्र छौँ। किनभने हामी बौद्धिक समाज हो। हामीले नै बोलेन भने कसले बोल्छ? निरङ्कुशताको बारेमा, प्रजातन्त्रको बारेमा, मानव अधिकारको बारेमा, न्याय अन्यायको बारेमा हामीले नबोलेर कसले बोल्छ?
तपाईँले अघि भन्नुभयो नि सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुभन्दा अगाडि र पछाडि परिवर्तन छ भनेर, त्यो चाहिँ खास के हो?
हजुर हो। त्यो उहाँले एउटा परिवर्तन ल्याउनु खोज्नु भएको थियो, त्यो परिवर्तन फेरि समस्यामूलक परिवर्तन आइदियो। उहाँले त्यो अघि मैले भने नि, त्यो 6 ठाउँबाट सिफारिस लिने, त्यो लिनलाई राजनीतिक दलको ढोकामा गएर फोन गर्न लगाउने, राजनीतिक दबाबको आधारमा पैसा लेनदेनको आधारमा शिक्षक सरुवा हुने परिपाटी अन्त गर्नको लागि उहाँले नयाँ ल्याउनु भयो। फेरि त्यहाँ चाहिँ केही गर्न नपर्ने, त्यहाँ एउटा फर्म भरिदिएपछि सकियो है। के भने मेरो स्कुलमा एउटा शिक्षक खाली भयो, उहाँ रिटायर भएर जानुभयो, खाली त भयो नि, अर्को टिचर ल्याउनु पऱ्यो नि त। अनि मैले के गरिदिनु पऱ्यो भने मैले मेरो स्कुलमा फलानु विषयको फलानु दरबन्दीको शिक्षक खाली भयो, इच्छुकहरूले नियमपूर्वक आवेदन दिनुहोला भनेर मैले विज्ञापन खोल्नुपर्छ। त्यसमा पालिकाले सहमति गर्छ, इकाइले पनि सहमति गर्छ। अनि त्यसमा देशैभरको आउने इच्छुकहरूले आवेदन दिन्छ। दिइसकेपछि कसलाई छनौट गर्ने त? फेरि छनौट गर्दा चाहिँ सबैभन्दा ज्येष्ठ मान्छेलाई दिने भन्ने छ कि त्यसमा। हो, त्यहीँ नै डिफेक्ट पऱ्यो, त्यहीँ नै समस्या आयो क्या। समस्या के आइदियो भने त्यो चाहिँ बजार र मधेसहरूमा त्यो समस्या आयो। तपाईँको अहिले पहाडमा ओलाङचुङ गोलामा, हुम्लामा, जुम्लामा मेरो स्कुलमा टिचर चाहियो भनेर विज्ञापन खोल्यो भने 17 चोटि विज्ञापन खोल्दा पनि कोही पुग्दैन। अहिले मोरङमा, विराटनगरमा, झापामा, सप्तरी, सिरामा, काठमाडौँमा, पोखरामा, धरानमा, बुटवलमा सहर केन्द्रित स्कुलमा एउटा विज्ञापन खोल्यो भने 1000 जनाको निवेदन पर्छ। त्यो पनि समस्या हो नि। समस्या पर्दाखेरि के भयो त भन्दाखेरि सबैभन्दा ज्येष्ठलाई हाल्नु पर्यो। एकजना शिक्षक हुनुहुन्छ, ल मैले ज्येष्ठ अग्रज शिक्षकहरूलाई मैले अपमान पनि गरेको होइन, म सम्मानै गर्छु। विद्यालयले के गरिदियो भने एकजना शिक्षक हुनुहुँदो रहेछ पहाडमा 19 वर्ष काम गरेको, रिटायर हुन 2 वर्ष बाँकी छ। एकजना शिक्षक हुनुहुन्छ त्यही पहाडमा 2 वर्ष काम गरेको, रिटायर हुन धेरै वर्ष बाँकी छ, इनर्जेटिक छ, डिग्री पास गरेको। अनि विद्यालयले चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ इनर्जेटिक टिचर खोज्दो रहेछ विद्यालयहरूले। पढेको, कति डिग्री पास गरेको, भर्खरको त्यस्तो भइदियो भने हाम्रो स्कुललाई धेरै फाइदा हुन्छ भन्ने सोच्दो रहेछ विद्यालयले। म हेडमास्टरको हैसियतले म निर्णय गर्न जान्छु समितिमा। समितिले हेर्छ, फेरि त्यो निर्णय त समितिले हेर्ने, मैले त गर्न पाउँदिनँ नि त। उसले हेर्छ त्यहाँनिर, ह्या यो युवा नयाँ आउँछ भने अनुमति दिने, होइन भने विज्ञापनै खारेज गरिदिने भन्नेतिर निर्णयतिर गर्न लाग्छन्, विज्ञापन खारेज गरिदिन्छन्। त्यसैले अहिले फेरि अर्को विकृति बढेर गयो। के विकृति गरेको भने शिक्षकको सरुवा हुने त उसको अधिकारको कुरा हो नि त। त्यो अधिकारको कुरा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब कुण्ठित पारेर विज्ञापन खोल्यो कि त बुढो मास्टर आउँछ, त्यसैले विज्ञापन खोल्दै नखोलौँ भन्छ समितिहरू। त्यसो भए के गर्ने त भन्दाखेरि त करारमा शिक्षकको अस्थायी राख्न पाउने नियम छ, बरु करारको विज्ञापन खोल्ने, परीक्षा गराउने, ल्याउने, भर्खरको एनर्जेटिक ल्याउने, बरु त्यो ल्याउने भनेर समितिहरू त्यतातिर लागेका छन्। त्यो पनि त शिक्षकको सरुवा हुने नैसर्गिक अधिकार हनन भयो नि त। त्यसैले गर्दा सुमना श्रेष्ठ ज्यूले ल्याउनु भएको जुन चाहिँ सरुवा कार्यविधि त्यहाँ पनि समस्या छ, त्योभन्दा अगाडि नै समस्या थियो। यी दुइटै समस्या राखेर अहिलेको सरकारलाई, योभन्दा अगाडिको सरकारलाई, महावीर पुनजी हुनुहुन्थ्यो शिक्षा मन्त्री, त्योभन्दा अगाडि विद्या भट्टराई, रघुनीश पन्त, सबैलाई हामीले सकेसम्म हामीले आवाज राखेका छौँ। अब केही परिमार्जन भएर आउँछ भन्ने आशा छ, केही होला।
तपाईँ झन्डै अब 2 दशक पुरानै भइसक्यो होइन, यो क्षेत्रमा लाग्नुभएको, शिक्षण पेसामा लाग्नुभएको, कुनै समय कुनै कालखण्डमा चाहिँ हुन्छ नि अब यो पेसा, शिक्षण पेसा भन्ने बित्तिकै अलिकति अभावको पेसा अथवा भनौँ होइन, सिधा भन्नुपर्दाखेरि सबै कुराहरू पुरा गर्न सकिँदैन फ्यामिलीमा चाहेको जति भन्ने जस्तो पनि त्यो अलिकति नेरेटिभ छ कि शिक्षण पेसा भन्ने बित्तिकै।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कुनै बिचमा त्यसरी छोडौँ, अब अरू नै पेसा अँगालौँ अथवा भनौँ विदेश जाउँ, त्यस्तो भएन?
यो चाहिँ मलाई अहिलेसम्म आएको छैन र भविष्यमा पनि नआओस् भन्ने मेरो कामना हो कि, तर हरेक कुरा बस आफ्नोमा हुँदैन होइन। मलाई चाहिँ त्यो कुरा आएन, तर तपाईँले भन्नु खोजेको सत्य हो, ध्रुव सत्य। तपाईँले जे भन्नुभयो त्यो ध्रुव सत्य हो। हाम्रो शिक्षक साथीहरू धेरैले जागिर छोडेर माविको विज्ञान शिक्षक छन्, राजीनामा दिएर खरदारमा नाम निकालेर जान्छ। मावि शिक्षक भनेको अधिकृत लेभलको हो, अनि ऊ खरदार लेभलमा झर्छन् कि। त्यो अवस्था अहिले पनि छ, ठ्याक्कै वितृष्णाको अवस्था। त्यो चाहिँ किन यस्तो भयो भन्दा शिक्षण पेसालाई आकर्षणको पेसा र मर्यादाको पेसा सरकारले बनाउन सकेन। त्यो दुईवटा कारणले सकेन। एउटा सेवा सुविधा दिएन, एउटा सम्मान गर्नै सकेन। कि त सम्मान गर्नु पर्थ्यो, हामी नि गजक्क भएर बस्थ्यौँ, सम्मानित हुँदा पनि एउटा आनन्दै हुन्छ नि त, हामीले केही सम्मानै भएन, सेवा सुविधा पनि केही पनि दिएन। भनेपछि दुईवटा चिज नपाएपछि त मान्छे त खुल्ला पन्छी हो, आकाशमा पखेटा फिजाएर हिँडी नै हाल्छ। म हिँडिनँ भलै त्यो मेरो पागल पनि हुन सक्ला, म गइनँ लु कहीँ पनि। म जस्तो नजाने शिक्षण पेसालाई नै आजीवन अँगाल्ने धेरै हजारौँ शिक्षक साथीहरू हुनुहुन्छ, तर सबैजना त त्यस्तो हुनुहुन्न, होइन? अनि सरकारले चाहिँ जहिल्यै पनि शिक्षकहरूलाई के गर्छन् भने दोस्रो दर्जामा राखेर मात्रै सेवा सुविधा दिने, नीति नियमहरू बनाउनेतिर राज्यहरू लाग्छन् कि। तपाईँको समाचार हेरिरहनु भएको छ, तपाईँले नि बजाइरहनु भएको छ त, 6 महिनासम्म शिक्षकले तलबै पाएको छैन। अरू कर्मचारीको है, म फलानु कर्मचारी भन्दिनँ, फेरि यहाँ चाहिँ ठ्याक्कै डाइकोटोमी आइहाल्छ, डिमार्केसन, निजामती एकातिर शिक्षक भर्सेस निजामती, शिक्षक भर्सेस पुलिस भन्ने आउँछ, म त्यो भन्दिनँ। शिक्षक बाहेक अरू कर्मचारीहरूको तलब मसान्तको दिन टिङ्रिङ्ग पुग्छ मोबाइलमा। उनीहरूले न तलब देऊ भनेर माग्नु परेको छ, न धरना गर्नु परेको छ। प्रत्येक महिना उनीहरूको मसान्तको दिन टिङ्रिङ्ग मोबाइलमा तलब बज्छ। हामीले 6 महिनापछि पनि तलब देऊ भनेर जुलुस लाउनुपर्छ, तर सरकार सुन्नेवाला छैन, हेर्नेवाला छैन। यस्तो भइसकेपछि को यो पेसामा बसिरहन्छ त? हिँडिदिन्छ ऊ त। अब सम्मानको कुरा, तपाईँको निर्वाचन आउँछ, जनसङ्ख्या विवरण उठाउने आउँछ, सबै राष्ट्र सेवामा कर्मचारी त्यहाँ लाने हो नि त। त्यहाँ निर्वाचनको बेला ऐनै छ निर्वाचनमा यो देशका सबै निजामतीदेखि सङ्घ संस्थानका सबै स्थानीय सबै कर्मचारीलाई खटाइसकेपछि पुगेन भने मात्रै शिक्षकलाई हटाउने। त्यो त राज्यको काम हो, निर्वाचन भनेको त राज्यको काम हो, त्यहाँबाट दुई पैसा आउला, तर त्यो त यति हुन्छ कि राज्यले दिएको जिम्मेवारी पुरा गरेँ, आज निर्वाचनमा खटिएर गएर मैले राज्यले जिम्मे दिएको पुरा गरेँ, राष्ट्रको लागि अहिले मैले एउटा राम्रो काम गरेँ भनेर आत्मगौरव हुन्छ कि। त्यो पैसा ठुलो कुरो होइन, 2000 भत्ता दिएला त्यो ठुलो कुरो होइन, तर कानुनै बनाइदिएको छ निर्वाचनमा सबै कर्मचारी खटाइसकेपछि मात्रै शिक्षकलाई के गर्ने, निर्वाचनमा खटाउने। त्यो त अपमान भयो कि भएन त? के शिक्षक चाहिँ कर्मचारी होइन? शिक्षक झन् झन् सबैभन्दा बौद्धिक वर्ग हो। अनि समस्या त्यहीँबाट सिर्जना भएर झोले शिक्षकमा पुग्यो। सबै कर्मचारीहरू चाहिँ निर्वाचनमा खटेर झोला बोकेर है यत्रो निर्वाचन आएको कार्ड लगाइसकेपछि पुलिस सेना आर्मीले काहीँ पनि रोक्दैन। त्यति गजबको हुन्छ कि आत्मफिलिङ त्यति हुन्छ। सबै कर्मचारीहरू सरकारले बिदा पनि दिएको छ, निर्वाचन आएको यहाँ कार्ड लाएर कति गजबले रुक्स्याक झोला बोकेर निर्वाचनमा चाहिँ फोटो हाल्दै हिँडिरहेछ, शिक्षकलाई हटाउँदै हटाएन। नहटाएपछि त उसलाई कसले हटाउँछ? राजनीतिक दलले है आइज मेरो कार्यक्रममा 3 दिन मासु भात पनि टन्न खाने, रातभरि भोट माग्न हिँड्ने, अलिअलि चाहिन्छ भने यस्तो क्यास पनि पाउँछ भनेपछि त त्यो लागिहाल्छ। कि त उसलाई राज्यले हटाउनु पर्थ्यो, राज्यले नहटाएपछि भैँसा गोठाला हुन जान्छ र? जाँदैन नि निर्वाचनभरि। तास खेलेर बस्ने कुरो नि आएन, लुडो खेलेर बस्ने कुरो नि आएन, ऊ पनि लाग्छ निर्वाचनमा। अरू कर्मचारी सरकारले हटाएको काममा, ऊ चाहिँ राजनीतिक दलले हटाएको काममा, अनि फेरि झोले शिक्षक भनेर फेरि भोलिपल्ट आरोप आइ नै हाल्छ। त्यसैले न सम्मान भयो राज्यबाट, न सेवा सुविधा पायो। त्यो कारणले अघि तपाईँले भन्नुभएको समस्या आएको।
जस तपाईँलाई चाहिँ अहिलेसम्म मैले व्यक्तिगत रूपमा तपाईँलाई नै इङ्गित किन गरेको भने होइन, सामाजिक सञ्जालतिर सबै कुरा ठिक छ, समसामयिक विषयमा आफ्नो कुराहरू राखिराख्नु भएको छ, व्यक्तिको व्यक्तिगत जीवन पनि त हुन्छ होइन, कुनै दिन त्यो हुन्छ नि अभावले गर्दाखेरि छोडौँ कि योभन्दा बेटरतिर जाउँ कि भन्ने भएन।
मलाई अभाव त जीवनमा साह्रै अभावै छ होइन। मैले यसलाई पेसा छोडेर अर्को ठाउँ जाउँ भन्दाखेरि मैले पेसा भनेको बाउले जोराइदिएको खेतमा हलो जोत्ने नै हो। मैले त्यतातर्फ पनि यही 10 वर्ष अगाडिसम्म लागेकै हो, तर शिक्षण पेसा चाहिँ छोड्ने आँटै आएन। त्यो इन्क्लाइनेसन यति भयो कि पेसासँग बरु यहाँबाट दुई पैसा नआओस् मतलब होइन, म यहीँ बसिरहन्छु नै भन्ने भयो। त्यो अघि मैले भने त्यो मेरो पागलपन हुनसक्छ भनेको हो नि त।
त्यो केले चाहिँ बाँध्यो त तपाईँलाई? हुन्छ
मलाई त बालबालिकाको अनुहारले बाँध्यो, अहिले नै बाँधिरहेछ। मैले रङ्गेलीमा, म चाइना बोर्डरको मान्छे इन्डिया बोर्डरमा आएर पढाइरहेको छु नि, म त्यहाँको बालबालिका अनुहार हेरेर म त्यहाँ ठाउँ छोडेर जानै सक्दिनँ कि। मुसहर जातिको है, सन्थाल जातिको, राजवंशी जातिको, उनीहरूको पनि अति सीमान्तकृत आर्थिक अवस्थाले पल्लो छेउ पुगेका, जसको आज खाने छैन भोलि खाने छैन, घर पनि टुङ्गो छैन, कहाँ बस्छ थाहा छैन, सर्वहारा वर्गका बच्चाहरू सरकारी स्कुलमा पढ्न आउँछन् नि, तिनीहरूको अवस्था यस्तो हेर्छु कि म बसिन्जेल मेरो धर्म यही हो, बरु जागिर सागिर पनि होइन, बरु धर्म यो, यिनीहरूलाई पढाउँदै बसौँला भन्ने बनाउँछ क्या। मलाई त विद्यार्थीको अनुहारले नै मलाई चाहिँ बाँधेर राखेको। मलाई राज्यको सेवा सुविधा यो पद मलाई केहीले बाँध्दैन। मलाई यो हेडमास्टर भन्ने पद छ नि, मलाई त यो त काउसै भइरहेछ, यो छोड्न पाए हुन्थ्यो जस्तो भइरहेछ, किनभने जिम्मेवारी हो नि त यो त।
तर त्यो बालबालिकाको अनुहारले चाहिँ मलाई जहिले नै चार खुट्टा बाँधेर राखिदिन्छ क्या। यस्तो हेऱ्यो, मैले पढाइनँ भने यिनीहरूलाई कसले पढाउँछ त अर्को मान्छे? मलाई त्यस्तो फिलिङ हुन्छ। हुन त अर्को नि आउँछ पढाउन त, मभन्दा इनर्जेटिक, मभन्दा खतरा शिक्षक साथी आउनुहुन्छ नि, तर मैले छोडेँ भने को आउँछ होला त, मैले छोड्नु हुँदैन यिनीहरूलाई भन्ने जहिल्यै लागिरहन्छ कि म। त्यही भएकोले गर्दा म यो पेसा छोडेर जाने चाहिँ मेरो जीवनमा कहिले पनि आएन, नआओस् पनि भन्छु म। आर्थिक अभाव, यस्तो अभाव भन्ने कुरा त मानव जीवनमा भइरहन्छ, अहिले पनि छ होइन। अब भात खानलाई त्यति समस्या छैन, बाउले कमाइदिएको खेतीपाती छ, यसो खान सकिन्छ होइन। त्योभन्दा अलिक बढी आशा पनि गरिनँ, किनभने यो शिक्षण पेसा हो। यहाँबाट कमाएर घर किन्ने, गाडी किन्ने, बङ्गला किन्ने, घरेटी 4-5वटा जोड्ने भन्ने सपना चाहिँ छैन।
तपाईँले मिसेस पनि जस पढाउँदा पढाउँदै नै
हो, हाम्रो चाहिँ एउटै पेसा भएकोले नि हामीलाई त्यो अघि भनेको शिक्षण पेसामा मलाई चाहिँ टाँसिरहने बनाएको चाहिँ हामी दम्पति नै एउटै पेसामा भइसकेपछि चाहिँ दम्पतिको एउटा जीवन पनि सहज ढङ्गले चल्दो रहेछ कि, बुझाबुझ हुँदो रहेछ नि त। म शिक्षण पेसामा, म्याडम अर्कै पेसामा, श्रीमतीजी अर्कै पेसामा भयो भने त अलिकति टकराव पनि हुँदो रहेछ। हामी एउटै पेसामा भइसकेपछि हाम्रो चाहिँ 24 घन्टा हाम्रो चाहिँ परिवारभित्र हामी श्रीमान श्रीमती गफ गर्दा पनि स्कुलकै बारेमा गफ हुन्छ कि, ए मेरो विद्यार्थी त यस्तो भयो, त्यो फेल भयो, त्यो पास भयो, त्यसलाई मैले यस्तो भने। हाम्रो त राति गफ गर्दा पनि त्यही, बिहान गफ गर्दा पनि त्यही, बाटोमा जाँदा पनि त्यो, रात दिन छुट्टी हाम्रो त विद्यालयकै गफ भइरहन्छ कि। अनि त्यो कुराले गर्दा पनि अलिकति सहज नै भयो।
विद्यालय चाहिँ छुट्टै होइन तपाईँहरूको?
छुट्टै हो, रङ्गेलीभित्रै नजिक नजिक छ हजुर। त्यो कारणले पनि त्यो पेसाप्रतिको आसक्ति भनौँ अथवा आकर्षण भनौँ त्यो रहिरहेको छ।
जस्तो एरेन्ज म्यारिज हो कि लभ म्यारिज के?
अब दुइटै भन्नु पर्यो।
इन्टरकास्ट त होइन?
होइन, हामी त एउटै समुदायको, हामी अब एरेन्ज पनि लभ पनि सँगसँगै भनौँ न, प्यारालाल माथि पाहाड हामी सँगै हो, वल्लो गाउँ पल्लो गाउँ हो।
ए, उहाँको चाहिँ घर ए माथिबाटै?
हामी त बिहे माथि नै गरेर छोराछोरी माथि नै जन्माएर अनि ठिक्क छोराछोरी पढाउने बेला हामी दुईजनै सरह भएर आएको हो। यहाँ स्थायी भएपछि चाहिँ सरह भएको हो।
भनेपछि
म पनि स्थायी भएँ, उहाँ पनि स्थायी हुनुभयो।
त्यही त।
स्थायी भएपछि चाहिँ अब आयोग पास गरेपछि जहाँ उसले तोकिदिन्छ त्यहाँ जानु पऱ्यो, त्यो हिसाबले भयो।
त्यो तपाईँले अघि अर्को एउटा कुरा भन्नुभएको थियो नि, प्रधानाध्यापक होइन अरू शिक्षकहरूको पनि बोर्डिङ छ भनेर, त्यो त्यस्तोहरू खुलासा गर्न सकिन्छ?
अब पेसागत हिसाबले अहिले खुलासा नगरौँ, त्यो छ टन्न छन् त्यस्तो छ।
त्यस्तो पनि छ है।
म त्यो देख्दा मलाई आँसु आउँछ, यस्तो नगरौँ न प्लिज भन्छु कि म, यस्तो काम नगर्नु साथी हो। ठिक छ, अब लगानी हो मान्छेको, मैले फ्याक्ट्रीमा लगानी गर्छु अथवा कुनै पेसामा गर्छु, तर बोर्डिङ स्कुलमा पनि लगानी गरौँला, तर बोर्डिङ स्कुलमा लगानी गरेर बुढीको नाममा बोर्डिङ स्कुल खोल्ने, कागजी रूपमा आफै त्यहाँको हेडमास्टर हुने, त्यो चलाउने, अनि स्कुलमा आएर सरकारी स्कुलमा पनि स्कुल चलाउने, यस्तो काम नगरौँ। यो डुवेल काम चाहिँ अति नै यो भनेको चाहिँ समाजलाई र देशलाई हामीले गरेको सबैभन्दा ठुलो विश्वासघात हो भन्छु कि म साथीहरूलाई। छन् साथीहरू हुनुहुन्छ, मलाई योभन्दा पीडा छ, मलाई यतिभन्दा पीडा छ, एकदम मनमा पीडा छ। यो एउटा हजुरलाई म देखाइदिइहाल्छु नि, तर अहिले यो आम सञ्चारमा यो कुरा नगरौँला।
हाम्रै जिल्लातिर पनि हो, मोरङतिर? है, ठिक छ, ठिक छ। जस्तो तपाईँ सोसियल मिडियामा आउन थालेको चाहिँ कति भयो? भिडियोहरू त धेरै अगाडिदेखि हेर्छु
सोसल मिडिया नेपालमा जहिले आयो मैले पनि तहिलेदेखि नै आएँ होइन। अब
होइन, मतलब समसामयिक विषयमा आफ्नो तर्क राख्न थालेको।
यसरी सोसियल मिडियामा अब धेरै साथीहरूले सोसियल मिडियाको माध्यमबाट मलाई चिन्नु भएको छ। यसरी चिनिन थालेको लगभग अब 5 वर्ष भयो। र अब मैले चाहिँ सोसियल मिडिया कसरी चलाउन थालेको भने यो हजुरको यो यति राम्रो यो पोडकास्ट, यो लोकप्रिय पोडकास्टमा पनि सोसियल मिडियाले लिएको हो नि त मलाई, होइन भने त म कसरी आउँथेँ र होइन।
हजुर। हो।
यो चाहिँ मैले कसरी सुरु गरेँ भने नि, अब सोसियल मिडिया चलाउन थाल्यो, सुरुमा त नेपालमा फेसबुकै आएको हो, पछिबाट ट्विटर आयो, इन्स्टाहरू के के आयो, धेरै टिकटकहरू पनि आयो। सुरुमा फेसबुक आयो, अनि यसो हेऱ्यो, मैले 1-2 वर्ष फेसबुक हेरेँ मात्रै। फेसबुक त किशोरजी पञ्जीकरणको कार्यालय, जन्म विवाह मृत्यु सम्बन्ध विच्छेदको दर्ता गर्ने ठाउँ मात्रै भेटेँ क्या म। मान्छे जन्मेको छ फेसबुकमै, मान्छे मरेको छ फेसबुकमै, मान्छेले बिहे गरेको छ फेसबुकमै। यो पञ्जीकरणको काम मात्रै भयो फेसबुक त है। मैले नयाँ ढङ्गले चलाउन त म चाहिँ पञ्जीकरणको रूपमा नचलाउने फेसबुकलाई। मैले के गर्ने भन्दा विचार अभिव्यक्तिको कुराहरू राख्ने, बरु मनोरञ्जनको कुराहरू राख्ने, समसामयिक विषयहरूमा बहस गर्ने, तर्क वितर्क गर्ने भन्ने हिसाबले मैले चाहिँ सामाजिक सञ्जाल चलाउन थाल्दाखेरि अलिकति बढी साथीहरूको बिचमा चिनजानी चाहिँ भयो। त्यो हिसाबले मैले चाहिँ अगाडि बढाएँ। त्यसरी बढाएको चाहिँ पछिल्लो टाइममा सबैसँग यसरी नेपालभरिकै शिक्षक साथीहरूसँग त लगभग चिनजानी छ, ल 5 वर्ष जस्तो त्यसरी चाहिँ भयो। अनि अब तपाईँको ट्विटर चाहिँ अलिक खुल्ला हो, त्यहाँ चाहिँ बढी अभिव्यक्ति नै हुन्छ त्यहाँ होइन, म त्यहाँ विभिन्न अभिव्यक्तिहरू म पनि राख्छु। अब तर फेसबुक चाहिँ साँच्चै सामाजिक सञ्जालै हो, किन हामी त्योभित्र समाज छ कि दाजुभाइ दिदीबहिनी आमा बुवा सबै छ त्योभित्र। मलाई चाहिँ फेसबुक चाहिँ मर्यादित ढङ्गले साँच्चै सामाजिक प्लेटफर्मको रूपमा चलाउनुपर्छ भन्छु म चाहिँ। तर अहिले हामी त्यो अवस्थामा छैनौँ नेपाल। हामी नेपालीहरू एकदम अहिले ट्रान्जिसन पिरियडमा छौँ यो सूचना प्रविधिको अथवा सामाजिक सञ्जालको होइन। यसले गर्दाखेरि यसमा राम्रो पक्षभन्दा नराम्रो पक्ष बढी भइरहेको छ, स्वीकृतिभन्दा बढी विकृति बढिरहेछ कि। अब यसलाई नियमन गर्नुपर्छ। म सरकारसँग, मैले यो शिक्षा मन्त्रीसँग पनि त्यो विषयमा पनि कुरा गरेँ हो, यसलाई नियमन गर्नै पर्छ कि यसलाई सामाजिक सञ्जाल भन्नु भएन होइन, यो असामाजिक सञ्जाल हुन्छ कि भन्नु पर्यो।
सामाजिक सञ्जाललाई
सामाजिक सञ्जाल भन्यो भने यसलाई नियमन गर्नै पर्यो, सरकारको पहिलो दायित्व, किनभने यो सरकारको लागि नै प्रतिघातक हुन्छ। पहिलेको सरकारले नियमन गर्न जानेन, त्यसले तरिका पुर्याएन उसले, तर अहिलेकोले तरिका पुर्याएर नियमन गर्नु पर्यो। होइन भने हामी ट्रान्जिसनल पिरियडमा छौँ, सामाजिक सञ्जालको साधन सबै आइसकेको छ, सामाजिक सञ्जाल चलाउने विवेक हामीसँग छैन, कानुन हामीसँग छैन, नीति नियम हामीसँग छैन। यसो भएपछि त यो त अराजकता हुन्छ नि त।
जे मन लाग्यो त्यही बोलिदिएको छ, लेखिदिएको छ।
जे मन लाग्यो त्यो लेखिदिएको छ, अनि अल्गोरिदम त्यही हिसाबले बढाइदिएको छ, मान्छेको दिमाग भोट्याएको छ होइन। नियमन चाहिँ गर्नु पर्यो, तर सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग हो। यो सामाजिक सञ्जालबाट कोही मान्छे म टाढा बस्छु भन्छ भने अब चाहिँ त्यो मूर्खता भन्छु म, त्यो मान्छे मूर्ख हो, मूर्खले मात्रै म टाढा बस्छु भन्छ कि। र जो मान्छे सामाजिक सञ्जालबाट अथवा यो आइसिटीबाट टाढा रहन्छ उसले अब जीवन गरी खान सक्दैन। जस्तो उदाहरणको लागि म हिजो अस्ति आउँदै थिएँ, सिन्धुलीमा आएर बिसाएको बेला मोबाइल खोल्दाखेरि चाहिँ नेपालको नाम चलेको मिडिया हाउसहरूले 3-4 महिना भएछ पत्रकारलाई तलबै नदिएको। सरर पढेँ, बाफ्रे मेरो त मुटु ढकढक फुल्यो के, यत्रो रिनाउन्ड मिडियाहरूले किन पत्रकारहरूलाई चाहिँ तलब दिन सकेन भने त पैसा आउनु छोडिगयो, पैसा चाहिँ त्यो त यता आयो नि त। अब ती मिडियाहरूले आफ्नो ट्रेन्ड अनुसार चल्न नसक्दाखेरि दिग्गज दिग्गज पत्रकारहरूको व्यवसाय नै धराशयमा पुग्यो। त्यसले सामाजिक सञ्जाल भनेको त यो त अहिलेको त अभिन्न अङ्ग हो कि मिडियाको झन् साह्रो अभिन्न अङ्ग हो। मिडिया पनि सामाजिक सञ्जालमुखी हुनु पर्यो कि अब, अनि मात्रै मिडिया टिक्ने जमाना आएको हो नि त यो त। अब त त्यसको लागि झन् बढी नियमको खाँचो छ कि। सामाजिक सञ्जाल त तपाईँको नेपालमा त अहिले सबैभन्दा बढी अर्थसँग जोडिएको विषय हो यो।
मोनिटाइज।
विज्ञापन एजेन्सी सबै स्वाहा, कुनै विज्ञापन एजेन्सी बाँचेको छ? छैन नि, सबै सामाजिक सञ्जालले खाइदियो। मोनिटाइज भनेको त अझ सेकेन्डरी पाटो मात्रै हो। कसैले सामाजिक सञ्जाल कमाएर महिनाको 5-10 हजार कमाउँछ, 60,000 कमाउँछ, 1 लाख कमाउँछ, त्यो बेग्लै कुरा हो। तपाईँको सारा हाम्रो प्रोडक्टहरू कहाँ छ? सामाजिक सञ्जालमा। सारा तपाईँको व्यापार कहाँ छ? तपाईँको सामाजिक सञ्जालमा।
सामाजिक सञ्जाल।
विज्ञापन कहाँ छ? सामाजिक सञ्जालमा। त्यसैले यो त अब हाम्रो रेमिटेन्स पछिको, वैदेशिक रेमिटेन्स पछिको अर्थतन्त्रको अभिन्न अङ्ग नै सामाजिक सञ्जाल हो कि। त्यो भएकोले झन् सरकारले यसलाई नियमन गर्नको लागि अत्यन्त जरुरी छ। यो हाम्रो अर्थतन्त्रको एउटा अभिन्न अङ्ग भइसकेको छ। सरकारले यो कुरा बुझ्छ बुझ्दैन, अहिलेको अर्थमन्त्रीज्यूले यो कुरालाई कतिको ग्रहण गर्नुहुन्छ होइन। म अर्थशास्त्री पनि होइन, अर्थको पाटो पनि म केही पनि जान्दिनँ, म बुझ्दिनँ पनि, तर यो हाम्रो देशको अर्थतन्त्रको एउटा अभिन्न अङ्ग भइसकेको छ। त्यसैले यथाशीघ्र तुरुन्तै यो सरकारको पहिलो प्राथमिकताको आधारमा सामाजिक सञ्जाल नियमन हुनुपर्छ। यो हाम्रो राष्ट्रियता पनि यहीँ छ, अर्थतन्त्र पनि यहीँ छ, समाज पनि यहीँ छ, नीति पनि यहीँ छ, नियम पनि यहीँ छ, हाम्रो इतिहास सबै यहाँ छ कि। त्यो कारणले एकदम जरुरी छ।
त्यही त तपाईँले भने जस्तो नि त्यो अल्गोरिदमको कुरा गर्दै गर्दाखेरि जो अलिकति चिच्याएर कराएर होइन, अझ भन्नुपर्दा त्यो रवि दाईको मैले एउटा भिडियो हेरेको थिएँ क्या, त्यो खुकुरी लिएर नेपालका सबै नेताहरूलाई चाहिँ काट्छु भन भने भोलि तपाईँलाई गृहमन्त्री बनाउँछ भन्ने त्यो खालको छ होइन अल्गोरिदम चाहिँ फेरि।
हजुर, हो हो। अल्गोरिदम त त्यो खालको छ, हेरौँ त, बाफ्रे। त्यसैले यो अल्गोरिदमलाई नियन्त्रण गर्नको लागि एकदम ढिला भइसकेको छ होइन। यो अल्गोरिदमले तपाईँलाई भगवान् बनाइदिन्छ एकैछिनमा र एकैछिनमा दानव बनाइदिन्छ। अस्ति हाम्रो विश्व लिम्बूको हालत हेऱ्यौँ नि त हामीले, अमिता पराजुलीको नि हालत हेऱ्यौँ नि। यो अल्गोरिदमको खेल हो कि यसले चाहिँ समाजलाई द्वन्द्वमा लान्छ र हिंसा भड्काउँछ। यसलाई नियन्त्रण गर्नु जरुरी छ।
तर म तपाईँहरू जस्तो मिडियाकर्मीहरूबाट यति ठुलो आशा गरेको छु, किनभने म पहिला पूर्व पत्रकार, म पत्रकार पनि हो। म एकदम मैले शिक्षण पेसापछि माया गर्ने पेसा भनेको यही हो। तपाईँहरू जस्तो मिडियाकर्मी आइदिँदा चाहिँ त्यो अघिको तपाईँले भन्नु खोजेको नि त्यो चिच्याएर पत्रकारिता गर्ने त्यो अल्गोरिदमवालाहरूलाई बिस्तारै मिनिमाइज हुँदै जान्छन् र तपाईँहरूले जित्नुपर्छ, तपाईँहरूको जित हुनुपर्छ। यो चिच्याउने पत्रकारिताले, यो खालको पत्रकारिताको अल्गोरिदमले हाम्रो समाज भाँडिरहेछ क्या यो। त्यो त होइन नि त। तपाईँको विचार स्वतन्त्रता, नीति नियम तथ्यमा आधारित पो हुनु पर्यो त, होइन? अनि अहिले हाम्रो समाज चाहिँ के छ भने हातमा एउटा मोबाइल छ, त्यो हाम्रो चाहिँ मोबाइल चाहिँ युजरहरू नि, फेसबुक युजरहरू मैले हेर्छु, मैले नेपालमा 70% फेसबुक युजरहरूले आफ्नो आइडी आफैले बनाएकै हुँदैन। घरमा एकजना छोरा छ, 12 कक्षा पास गरेको, उसले आमाको फेसबुक आइडी खोलिदिएको छ, बाउको खोलिदिएको छ, हजुरबाको खोलिदिएको छ, हजुरआमाको खोलिदिएको छ, बहिनीको खोलिदिएको छ, दिदीको खोलिदिएको छ। उनीहरूलाई आफ्नो फेसबुक आइडी कसरी खोल्ने, पासवर्ड कसरी हाल्ने, कसरी चेन्ज गर्ने भन्ने कुरा पनि थाहा छैन।
थाहा छैन।
फेसबुक खोल्दैछ, फेसबुक संसार आयो, फेसबुकमा आएको चिज जति चाहिँ सबै सत्य हुन् भन्ने उनीहरूले भ्रम भयो। आएको जतिमा लाइक गरिदिएको छ, कमेन्ट गरिदिएको छ, सेयर गरिदिएको छ, अनि अल्गोरिदम जति अनि अब त्यहाँ बाढी लाग्यो है, नेगेटिभ अल्गोरिदम जति चाहिँ त्यहाँ बाढी लाग्यो। भनेपछि हामी चाहिँ के भन्दा फेसबुक चलाउन सक्ने हैसियत भएको त 15-20% मात्रै छौँ कि। ट्विटर त चलाउने मान्छे, त्यो क्षमता भएको मान्छे त कमै होला, अनि त्यसपछि टिकटक, होइन?
कम छ।
यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो विवेक, हाम्रो चेतना चाहिँ तपाईँको खुल्ला रूपमा हामीले यसलाई सहज ढङ्गले प्रयोग गर्ने अवस्थामा पुग्नु अझै धेरै दशक बाँकी छ। त्यसैले नै नियमनको खाँचो छ भनेको हो क्या मैले। सबैभन्दा बढी बालबालिका पीडित छन् यसबाट, होइन? अरू धेरै देशमा नियमहरू बनाइसके त बालबालिकाले सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने भनेर हाम्रो देशमा किन त्यो सोचिरहेको छैन, होइन? अबको राज्य सरकारले, अबको सरकारले पक्कै त्यो सोच्नुपर्छ। बालबालिकाको कलिलो दिमागमै अल्गोरिदमले यस्तो भरिदिएको छ नि, अब हाम्रो भविष्यको पिँढी कस्तो हुन्छ मलाई त अचम्म लागेर आउँछ, एकदम म त निराश छु कि। त्यसैले जरुरी छ भने मैले।
तपाईँले अनि त्यो हिजो टिकाराम दाईसँगको कुरा पनि अलिकति मैले हेरेको थिएँ कि दाईले हाल्नुभएको थियो होइन, त्यो अमिषा बहिनीको विषयमा होइन, त्यो जुन हिसाबले तपाईँको कुरा पनि भयो होला होइन, त्यो मैले पनि हेरेको थिएँ कि त्यत्तिको अग्रज पत्रकार दाईहरूले किन त्यसरी होइन, त्यो एउटा भर्खरकै त हो, त्यो एउटा बच्चालाई लगेर त्यो विषय तपाईँसँग नि कुरा गर्न मन लागेको थियो कि त्यो तपाईँले हुन त त्यो त्यहाँनिर उसलाई गाली आएको थियो, ऊ थियो होइन, तपाईँले पनि हो ठिकै गरे टिकाराम यात्री र उनले भनेको भए अझै पोजिटिभ हुन्थ्यो होला, तर तपाईँले त्यो राखेको फरक विचार होइन, अरू अरू विषयमा पनि त्यो भिडियोहरू हेर्छु क्या म, त्यो चाहिँ मलाई मनपर्छ क्या तपाईँको।
ए हजुर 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 ए हो। म चाहिँ कस्तो भने, म चाहिँ एन्टी करेन्ट नेचर चाहिँ नभनौँ होइन, सबै मान्छे जता बग्छ म त्यतै बग्नुपर्छ भन्ने म मान्दिनँ। त्यो चाहिँ मेरो आफ्नो विवेकले जता बग भन्छ म त्यतै बग्छु। अमिषा पराजुलीको बारेमा चाहिँ टिकाराम यात्री दाई भन्दा पनि राजेन्द्र दाईसँग मेरो ठुलै नोट अफ डिसेन्ट छ, अझै पनि छ। म भेटेँ भने उहाँलाई विनम्र आग्रह गर्छु, त्यो बहिनीसँग गएर माफी माग्नुहोस् नै भन्छु म। किनभने त्यो एकजना किशोरी जसले केपी ओलीको समर्थन गर्यो, त्यो समर्थन गर्नु चाहिँ दानवीकरण होइन कि, उहाँले चाहिँ त्यो दानवीकरण गर्नुभयो। समर्थन त जसले जसलाई पनि गर्न स्वतन्त्र छ कि, तपाईँको हिटलरलाई गर्ला, मुसोलिनीलाई गर्ला, नेपालमा पृथ्वीनारायण शाहलाई गर्ला, तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई समर्थन गर्ने, राजा ज्ञानेन्द्रको टाटो यो पाखुरामा खोपेर राजा आऊ देश बचाऊ भन्दै हिँड्ने 18-19 वर्षका केटाहरू यही सडकमा छन्।
छन्।
त्यो उनीहरूको स्वतन्त्र हो कि त्यो, तैँले किन त्यसलाई समर्थन गरिस् भनेर दाबीकरण गर्नु हुँदैन। अमिषा पराजुलीमाथि भयो एउटा तपाईँको राजसभा समर्थित कार्यकर्ताहरूबाट एक किसिमको ठुलै टर्चर आएको थियो, हिंसा आएको थियो, यहाँ मैले बोल्नु नहुने शब्दहरू त्यहाँनिर उहाँमाथि भएको थियो, त्यो एउटा उहाँमाथि हिंसा भइरहेको थियो। तर टिकाराम दाईले त त्यसलाई न्यूनीकरण गर्नको लागि उहाँलाई बोलाउनु भएको थियो, न्यूनीकरण नै भएको हो। राजेन्द्र दाईले त्यसको 2 दिनपछि यस्तो बनाइदिनु भयो कि अब त्यो भर्खर अलिअलि बिचरा होस खोज्दै थिए ती बहिनीले सलाचुतै पारिदिइहालिन्। अब त त्यो अब के बाँच्नु र मर्नुको कुनै अर्थै नरहने गरी बनाइदिइहाल्नु भयो। उहाँ जस्तो दिग्गज मान्छेले एउटा 20 वर्ष 18-20 वर्षको किशोरीलाई त्यो खालको लेभलको क्वेसन, जुन क्वेसन चाहिँ तपाईँको एमालेको अध्यक्षले पनि अब दिन सक्दैनन्, कार्यवाहक अध्यक्षले पनि दिन सक्दैनन्, त्यो लेभलको क्वेसन गरेर उहाँले न त आफूलाई बहादुरी देखाउनु खोज्नु भयो, न त उहाँ पनि त्यही अल्गोरिदममा बग्नुभयो कि। यदि उहाँ त्यो अल्गोरिदमकै पछि बग्नु भएको भए पनि त्यो गलत नै हो। उहाँले त्यस्तो क्वेसन गरेर आफूले बहादुरी देखाउनु खोज्नु भएको भए पनि त्यो पनि गलतै हो। म चाहिँ त्यही भन्छु होइन। ओली दानव हुन्, ओलीलाई समर्थन गर्ने पनि दानवै हुन् भन्ने भाष्यबाट उहाँले त्यो एङ्गलबाट बहिनीलाई पटक पटक चाहिँ क्वेसन गर्नुभयो। ओलीलाई दानवै हो भन्ने किसिमको परिभाषा गर्ने अधिकार पनि त राजेन्द्र दाईसँग छैन नि त त्यो त होइन। त्यसो भएको हुनाले त्यो लेभलको क्वेसन चाहिँ एमालेको केन्द्रीय स्तरको नेतालाई एकदम फिट हुन्थ्यो। त्यो बेला चाहिँ म दह्रो ताली बजाउँथेँ, ठिक्क पारेँ आज दाजुलाई, नेतालाई आज चाहिँ दाजुले ठिक पाऱ्यो भने म आफै ताली बजाउँथेँ। तर त्यो बहिनीमाथि चाहिँ हिंसै भयो भन्ने मेरो अहिले पनि राजेन्द्र दाईले त्यो उहाँलाई बोलाएर अमिषा पराजुलीमाथि थप हिंसै गर्नुभयो भन्छु म अहिले पनि। त्यो भएको हुनाले मैले उहाँहरूलाई प्रतिकार त नभनौँ, मेरो लेभल त त्यो प्रतिकार गर्ने लेभल होइन नि त, सुझाव हो।
सुझाव।
मैले राजेन्द्र दाईलाई माफी माग्नुहोस् नै भने हो, मैले अझै पनि भन्छु।
अब कति छ तपाईँको यो शिक्षण पेसाको? 25 वर्ष होइन जम्मा?
मेरो त हामी त उमेर हदले हुने हो। अब 60 वर्ष उमेर पुगिन्जेलसम्म जागिर खान पाइन्छ, त्यो उमेरले त धेरै छ होइन। अनि 20 वर्ष स्थायी भएको 20 वर्षमा पेन्सन खान पाइन्छ। अब स्थायी भएको त म अहिले 11 वर्ष भयो, अब 9 वर्ष गऱ्यो भने त म पेन्सनमा गइहाल्छु। अब मैले उमेर पुगिन्जेल खानु पऱ्यो भने त मेरो 60 वर्ष उमेर पुगिन्जेलसम्म मैले खान्छु यो जागिर।
के छ त तपाईँको योजना चाहिँ?
मेरो योजना म 60 वर्षसम्मै खान्छु भन्ने लागेको छ, किनभने मसँग शिक्षक हुनुभन्दा अर्को कुनै सपना छैन। यहाँ धेरै शिक्षक साथीहरू हुनुहुन्छ, अहिलेदेखि सपना पाल्नु भएको छ। म यो पेसा सक्ने बित्तिकै म स्थानीय तहको मेयर हुन्छु, उपमेयर हुन्छु, वडाध्यक्ष हुन्छु भनेर साथीहरूको हुन्छ नि त्यस्तो। मसँग चाहिँ त्यस्तो छैन। म चाहिँ उमेर सकिएपछि पनि म शिक्षाकर्मी नै भएर बसिरहन पाऊँ भन्ने मेरो चाहिँ कल्पना छ। त्यसैले 60 वर्षसम्म म बालबच्चालाई यत्तिकै इनर्जीमै म पढाएर बस्छु, त्यो मलाई कन्फिडेन्स छ र त्यो मेरो दायित्व पनि हो। 60 वर्षपछि त पढाउन पाइँदैन कानुनले, तैपनि म शिक्षाको कुनै न कुनै अङ्गमा बसेर केही न केही अभियानहरूमै बसेर यतै लागिरहन्छु भन्ने छ।
जस्तो नि अब यो शिक्षकहरूले आफ्नो विद्यार्थी होइन जो सानैदेखि पढाएको हुन्छ, अभिभावक नै हो नि त, अभिभावक पछाडिको त्यो वातावरण जुन हिसाबले तपाईँहरूले दिएर हुर्काएर पढाएर गर्नुभएको हुन्छ नि, त्यो धेरै विद्यार्थी धेरै हुन्छन्, त्यसमा पनि नोटिस गरेको यो विद्यार्थी आज यो ठाउँमा छ भनेको त्यस्तो धेरै होला नै तपाईँको त?
हो त। हजुर, धेरै छन् नि विद्यार्थीहरू। अब कोही निजामतीका हाकिम हुनुभएको छ होइन, कोही प्रहरीमा गएर असै इन्सपेक्टरहरू हुनुभएको छ। त मलाई मजा लाग्छ कि त्यो बेला। र मलाई एउटा म आफू गौरव गर्ने कुरा, मेरो विद्यार्थीले जहाँ गए मलाई सम्झिन्छन्, सम्झिरहेकै हुन्छन् होइन। आदर सत्कार कति गर्छन् उहाँहरूसम्म हो होइन, तर फलानु सर भनेर सम्झिनुहुन्छ। हामीले पाउने सबैभन्दा ठुलो पुरस्कार र सम्पत्ति नै यही नै हो, योभन्दा ठुलो छैन होइन। म तपाईँलाई एउटा कुरा भन्छु, म नाम कहीँ उल्लेख गर्दिनँ होइन।
होइन, अझै सम्झन लायक हुन्छ कि कुनै कुनै क्षणहरू?
सँगै दुईजना साथीहरू रिटायर हुनुभयो, कोही एकजना निजामतीबाट हुनुभयो र एकजना टिचरबाट हुनुभयो। निजामतीबाट हुने अलिक हायर लेभलबाटै रिटायर हुनुभयो, शिक्षक त प्रावि लेभलबाटै रिटायर भएपछि उहाँहरू बुढेसकालमा गाउँ डुल्नुभयो भेट भएर। त्यो प्रावि शिक्षकबाट रिटायर हुनेलाई नमस्ते गर्ने मान्छे सयौँजना निस्के, सर नमस्कार भनेर। अर्को सरलाई नमस्कार गर्ने मान्छे नै निस्केन कि। भनिसकेपछि हामीले पाउने सम्पत्ति त्यही हो कि शिक्षकलाई त त्यति आदर गर्छन् कि हामीले मरिन्जेल च्यानमा पनि हामीले सरै भन्छन्, गुरु नै भन्छन्, च्यानभित्र पनि हामीले त गुरु नै भन्छन् नि त। त्यो भएकोले यो मैले जीवनमा जन्म लिएर पाएको यो सबैभन्दा उत्तम जन्म हो, यसलाई मैले दुरुपयोग गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
सबैभन्दा ठुलो सम्मान नै त्यही हो नि, होइन?
त्यही नै हो। अहिलेसम्म थुकिया छैन कसैले, अहिलेसम्म गाली गरेको छैन कसैले। त्यही अघि भने अल्गोरिदममा आउने गाली बाहेक कसैले पनि त्यो लेभलमा झरेको छैन भनेपछि मैले लिएको जुनीमा योभन्दा राम्रो अर्को छैन भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्यो।
हुन्छ सर, महत्त्वपूर्ण समय आइदिनु भयो होइन। यो हामीले यहाँ अगाडि राखेका थियौँ यो पेन जादु, यो चाहिँ नेपालकै जडीबुटीबाट बनेको हो है।
हजुर। ओहो,
तपाईँलाई दुखाइमा चाहिँ अलिक कम गर्छ।
यो आमामा कति राम्रो राम्रो नि हेर्नु त, म बिहानदेखि बेलुकासम्म थकाइले घरमा आइपुग्दा बुक्लुक्कै ढल्छु होछन् म कि, यसले मलाई काम गर्ने।
एकचोटि ट्राई गर्नुहोस् न सर है, कस्तो हुन्छ।
यो मसाज ओइल हो यो।
यो मसाज ओइल हो, एकचोटि ट्राई गर्नु होला।
ए हजुर,
यो यसमा
ओहो, लु धन्यवाद हजुर। यो त मैले खोजिरहेको चिज पो पाएँ त, आज मलाई त डबल फाइदा भयो।
एकचोटि ट्राई गर्नु होला सर है।
हस् हस्, हुन्छ, म ट्राई गर्छु, यसको प्रभावकारिताको बारेमा पछि गफ गरौँला फेरि।
अनि हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि फेरि पनि मनैबाट धन्यवाद।
हस् हस् किशोरजी, तपाईँको अत्यन्तै लोकप्रिय पोडकास्ट, तपाईँको यो मिडियामा म यसरी आउँछु र मलाई पनि तपाईँले बोलाउनुहुन्छ भनेर यो मैले यो जुनीमा नसोचेको चिज हो यो मैले, होइन?
होइन, म तपाईँको भिडियो फेरि धेरै हेरिराख्ने क्या, अनि काठमाडौँ आएको बेला।
अनि त्यसो भएको हुनाले यो मेरो एउटा सफलताको एउटा, मैले आफूलाई यो ठाउँमा आउनु भनेको मेरो एउटा सफलताको सिँढी सम्झिएको छु। तपाईँको प्लेटफर्म दिनुभयो, हार्दिक आभार छु। हस्, thank you.
हुन्छ, thank you sir.